सुरुको प्रार्थनाको लागि जो कोहीलाई पनि अगुवाई भएको छ भने स्टेजबाट आइदिनु होला। सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा निरु आले म्याम आइसक्नु भएको छ, सबैले जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु सर्वशक्तिमान जगतकै महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूमा। र हामीलाई यस्तो महान ईश्वर चिनाउनु भयो, सत्य कर्म गर्न, सत्य बोल्न, सत्य बाटोमा चल्न सिकाउनु हुने महान व्यक्तित्व हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत सम्पूर्ण घर परिवारमा शिर झुकाएर नम्र नमन र परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि ठाउँ ठाउँबाट आउनुहुने केन्द्रीय लिडरज्यूहरू, म्युजिसियन सर हजुरहरू र क्यामराम्यान सर हजुर र जति पनि परमेश्वरको पवित्र निर्दोष सन्तानहरू हजुरहरू सम्पूर्णमा म निरु आलेको तर्फबाट शिर झुकाएर नमस्कार र परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज शनिबारको दिन, विश्रामको दिन, सबातको दिन परमात्माको महिमा प्रशंसा गर्नको लागि हामी सबै भेला भइसकेका छौँ परमात्माको राज्यमा। परमात्माको आत्माद्वारा हैन डोराएर ल्याउनु भयो हजुरहरू सबैलाई। त अब समय हैन एकदमै पछाडि गइसकेको छ। सबैले बाहिरी आँखा बन्द गर्नुहोला र आत्माको आँखा खोलेर परमात्मामा कनेक्ट हुनुहोला। त परमात्मा स्वयं मेरो आत्मामा भएर प्रार्थना गराउनुहुनेछ। त पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, आज शनिबारको दिन, विश्रामको दिन, हजुरको महिमा प्रशंसा जय जयकार गर्ने दिन पिता। शुभारम्भको प्रार्थनाबाट अन्तिमको प्रार्थनासम्म जे हुनेछ हजुरको पवित्र आत्माद्वारा, हजुरको इच्छा योजनाद्वारा, हजुरको सोच बुद्धिद्वारा एकदमै उत्साहितको भव्य सबैको महिमा हजुरले मसीह येशूमा सफल बनाइसक्नुभयो पिता। यसको लागि नै हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, आज जति पनि हजुरका सन्तानहरू आफ्नो जीवनमा हैन हालत, समस्या, कष्ट, आपद विपद जे पनि लिएर आउनुभएको थियो भने पिता, आजकै महिमाद्वारा, वचनद्वारा, बिउद्वारा सबै समस्या येशू मसीहमा हटिसक्यो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, हरेकको जीवनमा खुसी, आनन्द, शान्ति, उन्नति, सफलता हजुरले येशू मसीहमा दिइसक्नुभयो परमात्मा। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूमा। हे पिता परमेश्वर, हजुरको महिमा राज्य दिन हजार गुणा रात करोड गुणा हजुरले बढाइराख्नु भएको छ पिता परमेश्वर। जति पनि यो धरतीमा दुःखमा, कष्टमा, दलदलमा, हिले ढाबमा परेर शैतानले लतारेर पन्जामा पारेर राखेको छ भने पिता परमेश्वर, आजको दिनबाट सबैलाई चुनी चुनी हजुरको राज्यमा ल्याएर हजुरले उद्धार र सुधारको काम गरिसक्नुभयो पिता परमेश्वर। यसको लागि नै हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूमा। त सबैको जीवनमा खुसी आनन्द हजुरले दिइसक्नुभयो। हजुरको आज्ञाकारी सन्तान भएर हरेक वचनलाई पालन गर्ने, वचनलाई प्र्याक्टिकल गर्ने, वचनद्वारा चल्ने, हिँड्ने, बोल्ने, सोच्ने योग्यता पनि हजुरले येशू मसीहमा दिइसक्नुभयो परमात्मा। यसको लागि नै हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीहमा। सबै खराब बानी बेहोरा, बोली, नजर सबै त्यागेर हजुरको वचनलाई अगाल्ने शक्ति सामर्थ्य हजुरले येशू मसीहमा दिइसक्नुभयो परमात्मा। यसको लागि नि करोड करोड धन्यवाद गर्छु मसीहमा पिता। मागु त के मागौँ परमात्मा, माग्नुभन्दा पहिला हरेकको आत्मा तलास्नेवाला, जान्नेवाला, बुझ्नेवाला र चलाउनेवाला स्वयं हजुर हुनुहुन्छ पिता। तैपनि माग्नै परे पनि म हजुरको जीवित सन्तान मसीह येशूको हक र अधिकारले माग्छु पिता। सबैले भन्नुहोस् आमिन।
त सर्वशक्तिमान ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सुरुआम्बाको प्रार्थना गरेर जानुहुने म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस् पिता। अब पालो भएको छ भजनको लागि। भजनमा सबै रमाहट गर्नुहोला, गवाई गवाईले भरिएको भजनमा उत्साहित हुनुहोला। अनि हिँड्न नसक्ने, सुन्न नसक्ने, चल्न नसक्नेलाई यही महिमाबाट अनि यही भजनबाट पनि सबै मेरा रोगहरू, सबै दुःख कष्टहरू हटिसके भन्ने मन बढाउनुहोस्, हर्लक्क मन उठाउनुहोस्। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। भजनको लागि दुईजना म्यामहरू आइसक्नु भएको छ, यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
उठेर नाच्नु होला। ईश्वरलाई धन्यवाद। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा। मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन्, वनमा होइन। ईश्वर मनमा छन्, वनमा होइन। जति खोज्यौ चिज वस्तुमा, अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा, अब खोज्ने छैन। न ईश्वरले जात बनाए, न बनाए धर्म। न ईश्वरले जात बनाए, न बनाए धर्म। दीन दुखीको मर्म बुझे, यही हो ठुलो धर्म, यही हो ठुलो धर्म। ईश्वर मनमा छन्, वनमा होइन। ईश्वर मनमा छन्, वनमा होइन। जति खोज्यौ चिज वस्तुमा, अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा, अब खोज्ने छैन।
जति पनि पछि पछि हुनुहुन्छ, उता वल्लो छेउमा पल्लो छेउमा जति पनि हुनुहुन्छ, पल्लो छेउमा हुनुहुन्छ, कति पनि पालो नपाएकाहरू आज 6 जना एकदम गवाही बताउनको लागि आइदिनु हुन अनुरोध गर्दछु। कति पनि पालो नपाएकाहरू आउनुहोला, होइन? अनि हिजो म कस्तो थिएँ र आज ईश्वरले मलाई कस्तो बनाउनु भयो, छोटकरीमा छोटो मिठो तरिकाले भन्नुहोला। सर्वशक्तिमान ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही भन्दाखेरि कुनै पनि जात, धर्म, सङ्घ संस्था कसैलाई पनि टच नगरिकन ईश्वरले दिनुभएका ठेट ठेट गवाहीहरू भन्नुहोला। अनि समयको पनि ख्याल गरिदिनु होला, किनभने समयको हामीले ख्याल गरेनौँ भने हामीले वचन खान पाउँदैनौँ। हामी बाँच्ने भनेको वचनले हो, अनि दबाई भनेको गवाही भनेको दबाई हो। यो पनि सम्पूर्णले बुझ्नुपर्छ, कसको मुखबाट कस्तो गवाही आउँदैछ त नि, अनि त्यो गवाहीले मलाई कुन दबाई गर्छ त नि भनेर धन्यवाद ईश्वर, उहाँले भनेको गवाहीले मलाई दबाई भइसक्यो भनेर सबैले मन हर्लक्क बढाउनु होला। अनि परमात्मा परमेश्वरलाई धन्यवादको बलि चढाउनु होला। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाही भन्नको लागि म्याम हजुर आइसक्नु भएको छ। म्याम हजुरलाई यो माइक दिन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
र आमालाई एकदम टाउको बेसरी दुख्ने खपि नसक्नु हुने काठमाडौँ बाबाले लगेर अनि हस्पिटलमा देखाउँदाखेरि आमाको टाउकोमा जुगाले अन्डा पारेको रहेछ र जुगा पनि परिसकेको रहेछ। र आमाले मलाई, मैले फोन गर्दाखेरि आमाले बाबाले भन्नुभयो कि आमाको टाउकोमा जुगा परेको छ भन्नुभयो। त्यो जुगा त केही होइन ईश्वरको सन्तानलाई, किनभने मैले कैलाली कञ्चनपुरको सर हजुरको गवाई सुनेको थिएँ, उहाँको पनि यस्तै जुगा परेको थियो भनेर। र मैले त्यही गवाई खेलाएँ कि आमालाई उनलाई ठिक भयो, उहाँ सर हजुरलाई ठिक भएपछि त आमालाई नि ठिक हुन्छ भन्ने मैले त्यो गवाई खेलाएँ। र आमा हजुर नडराउनु, किनकि हाम्रो पासमा ईश्वर हुनुहुन्छ, हाम्रो हातमा शक्ति दिनुभएको छ ईश्वरले, हामीले जहाँ छोयौँ त वहीँ हामीले छोएको ठाउँमा त्यहीँ निको हुन्छ, आमा नडराउनुहोस् भनेर मैले उतिखेर आमालाई चङ्गाइ गरेँ। चङ्गाइ गरेपछि आजसम्म 6 महिना भयो आमाको टाउको दुखेकै छैन। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। दुष्टले त हालत त ल्याउँदो रहेछ, शैतानले यसलाई त्योबाट त छुटकारा भयो भने फेरि यसलाई के गरेर ढलम भनेर फेरि आमालाई अस्तिताको फेरि एकदम के अरे दमको बिमार निकाल्यो दुष्ट शैतानले। र आमालाई साह्रै नै गाह्रो भएर हामीले जीएमसी हस्पिटलमा ल्यायौँ। अचानक जीएमसी हस्पिटलमा ल्याउँदा त्यहाँ ल्याउँदा आमाको उपचार भएन, किनभने डाक्टरले भन्नुभयो कि दिनभरि बिहानभरि जाँच गरेर बेलुका डाक्टरले के भन्नुभयो कि तपाईँको आमालाई कि आइसीमा राख्नु होइन भने चितवन भरतपुर लैजानु भन्नुभयो। अचानक डाक्टरको मुखद्वारा नि शैतान बोलेको होला, परमात्मा परमेश्वर पिता तपाईँमै मात्र सम्भव, मनुष्यमा असम्भव, तपाईँमा सम्भव छ पिता, यो केही होइन पिता, तपाईँले ठिक बनाइसक्नुभयो भनेर हामीले हस्पिटलबाट आमालाई हाम्रै खुसीले निकालेर मलाई अगुवाई आइराख्यो कि एकपल्ट सर हजुरको घरमा लान पाए आमालाई ठिक हुन्थ्यो भन्ने मलाई त्यो अगुवाई मात्रै आइराखेर अनि मैले राति 7 बजेतिर हामी दिदीबहिनीले एम्बुलेन्सीलाई खोजेर अनि आमालाई के अरे एम्बुलेन्सीमा हालेर हामीले सर हजुरको घरमा लयौँ। 8 बज्न लागेको थियो। ईश्वरको योजना, सर हजुर पनि बाहिरबाट आउनुभएको रहेछ। बाहिरबाट आएर सरले गाडी राख्नुभयो अनि हामी एम्बुलेन्सीमै गयौँ। सर हजुरले के भयो भन्नुभयो। सर हजुर यस्तो यस्तो भयो, के गरौँ सर हजुर, हामी आमा अचेत अवस्थामा पुगिसक्नु भएको छ सर भनेको। सरले पनि एकछिन उभिएर हेर्नुभयो बाहिरबाट। बाहिरबाट उभिएर हेरेपछि सर हजुर एम्बुलेन्सभित्रै पस्नुभयो र अनि आमालाई हेर्नुभयो, आमाको ठिकै छ, मैले चङ्गाइदिएछु, ठिक हुन्छ भन्नुभयो। बाहिर आएर पनि सर हजुरले हेरिराख्नुभयो आमालाई। हे परमात्मा, सर हजुरले जे भन्नुभएको छ त्यही हुनपर्छ है भने लैजानु, ईश्वरलाई विश्वास गर्नु, लैजानु, जे छ ईश्वरको योजना छ भन्नुभयो सर हजुरले। र आमाले सर हजुरले चङ्गाएको पनि होसै पाउनु भएको थिएन, थाहै पाउनु भएको थिएन। हामीले त्यही अनुसारले हामीले सर हजुरले जे भन्नुभएको थियो त्यही हाम्रो कानमा गुन्जिराख्यो। सर हजुरले भन्नुभयो ईश्वरको योजना जे हुन छ त्यही हुन्छ भनेर भनिदिनु भयो। हामीले त्यही सरको आवाज कानमा गुन्जिरहेर हामी अन्य भाषा दिदीबहिनी गर्दै काठमाडौँ लयौँ। काठमाडौँ लाँदाखेरि आमाले डुम्रे पुग्दाखेरि आमाले के भन्नुभयो, आमाको होस आएर आमाले म पिसाब फेर्छु भन्नुभयो। यसको लागि पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। आमाले पिसाब मात्रै फेर्छु भन्नु भएन, आमाले एक कटौरा भात पनि खानुभयो। त्यसपछि हामीले आमालाई अक्सिजन लाउनै परेन। त्यसपछि जब सर हजुरले चङ्गाएपछि आमालाई अक्सिजन लाउनै नपरिकन हामीले थानकोट पुर्यायौँ। थानकोट पुर्याएपछि फेरि आमालाई एकदम गाह्रो भयो। हामीले यहाँबाट टिचिङ हस्पिटल लयौँ, टिचिङ हस्पिटलले पनि लिएनन्। मनमोहन हस्पिटलमा लयौँ, त्यहाँ पनि लिएनन्। अनि हामीलाई भन्नुभयो कि केएमसी हस्पिटल लैजानु, मङ्गलम केएमसी हस्पिटल लैजानु भनेर फेरि हामीले उहाँ लयौँ। उहाँ लाँदाखेरि एकदम एम्बुलेन्समा लिएर गएको, इमर्जेन्सीमा पुग्दा पुग्दै आमाले त ड्याप्पै दुष्ट शैतानले होला, अब यसले उपचार पाउँछ भनेर होला, दुष्ट शैतानले ठ्याप्पै घाँटीमा ढक्कन लगाइदियो कि आमाको सास बन्द भयो। त्यहाँबाट हामी आत्तियौँ। आत्तिएपछि पनि के गर्ने पिता, जे गर्नु छ तपाईँले गर्नु, सर हजुरले यसो भन्नुभएको छ भन्दै हामीले त्यही वचन खेलाएर पिता आमाको यस्तो छातीमा हात राखेर मैले चङ्गाएँ। चङ्गाएपछि एकैछिनमा आमाको त्यो घाँटीमा लागेको ढक्कन येशू मसीहमा ईश्वरले फ्याँकिदिनु भयो र भलचङ्ग राखिदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा।
आज 5 दिन राखेर त्यो हस्पिटलबाट पनि आफ्नो डिस्चार्ज भएर घरमा ल्यायौँ। यतिखेर आमा ईश्वरको मात्रै प्रार्थना गर्नुभएको छ, ईश्वरद्वारा चल्नुभएको छ। आज आमा भलचङ्ग भएर उठेर हिँड्ने, बस्ने, खान सक्ने शक्ति ईश्वरले दिनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो म्याडमले वचन पनि भन्नुहुन्छ, जस्तो खतरनाक खतरनाक रोग आए पनि नडराउ मेरो सन्तान, म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सँगमा छु भनेर हामीलाई म्याडमले नि वचन दिइराख्नु भएको छ। सर्वशक्तिमान पिता परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र यिनै गवाईले हजुरहरू सबैलाई दबाई होस्। मेरो आमाको गवाईले, मेरो गवाईले, गवाई त कति थियो कति थियो, सबैलाई पालो दिनुपर्छ। र यिनै गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद। महान कार्य परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह नाउँ भएर। हाम्रै अगुवा प्रकाश सर, सुशीला म्याडमको घर परिवारलाई भरिपूर्ण आशिष नमस्कार गर्दछु। म फर्स्ट हो मेरो यो गवाई, फर्स्ट हो मेरो यो गवाई। म अलि भन्न सक्दैन। म 2 वर्षको बच्चा हो। म जुरेको नि 2 वर्ष भयो। र ईश्वर यहाँ सबै बाजा बजाउने सरहरू, म्याडमहरू, सबै लिडरहरू, सबैजना यो भवनमा बस्ने पवित्र आत्मा भएको परमेश्वरको सन्तानहरू सबैलाई मेरो नमस्कार, परमेश्वरको भरिपूर्ण आशिष। र यहाँबाट बेलौटा लानुहुने मनसुबा म्याडम, भगवान राणा भर्सलाई नि मेरो हृदयबाट नमस्कार, उहाँहरू सबैलाई नमस्कार। र मेरो गवाई भन्नुपर्दा मलाई गरचङ्गन हुने पार्वती म्याडमको घर परिवारलाई नि परमेश्वरको भरिपूर्ण आशिष नमस्कार। मलाई सुसमाचार सुनाउने मेरो श्रीमान बहिनी हो, उहाँहरूलाई नि परमेश्वरको भरिपूर्ण आशिष नमस्कार गर्दछु। र मेरो गवाई भन्नुपर्दा त मैले ईश्वर चिनेको मेरो श्रीमानबाट हो। मेरो श्रीमानलाई पेसाले किडनी हान्यो, किडनीले आँखा हान्यो र आँखा देख्नुहुन्थेन। अहिले उहाँ पनि 2 पिँढी 3मा लायो, उहाँको किडनी ठिक भयो र ठिक भइसक्यो मेरो श्रीमानको। र आँखा पनि पट्टै देख्नुहुन्थेन, अहिले हिँड्नुहुन्छ, देख्छु मैले भनेर हिँड्नुहुन्छ मलाई समातेर। अब आँखा पनि देखिसक्नुभयो मेरो श्रीमानले। र मलाई जुरेको 1 वर्षमा मलाई एकदम हालत आयो, मेरो पाठेघरमा क्यान्सरको ट्याग लायो, मलाई काठमाडौँ पुर्याइदियो। र पुऱ्याएर म एकदम चेक गर्दाखेरिमा मैले के अरे सुशीला म्याडमलाई सम्झेँ। सपनामा नि मेरो क्यान्सर हुँदै होइन, छैन है परमेश्वर भनेर मैले भन्दा सुशीला म्याडमलाई सपनामा देख्यो, मलाई नफाल्नु भनेको रहेछ परमेश्वरले। म आत्तिएर भौतारेर दुष्ट शैतानले मलाई काठमाडौँ पुऱ्यायो र मैले फालेँ, त्यो पाठेघर फालेर मेरो यो मासु चेक गर्दाखेरिमा एकदम राम्रो हुनुपर्छ है परमेश्वर भनेर मैले आधासम्म छुट्टाएको छुट्टै र त्यो मासु चेक गर्दाखेरिमा क्यान्सरै छैन भन्ने योग्य परमेश्वरले बनाउनु भयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह नाउँ भएर। पिता परमेश्वर मेरो अनि मलाई फेरि के को हालत आयो, फेरि पास भयो, मलाई एकदम हालत आयो। मनुष्य मेराले भन्नुभएको थियो कि काटेको कुखुरा जस्तो छटपटेर नबस तिमीहरू, एकदम धैर्य धारण भएर बस भन्नुभएको थियो। म त काटेको कुखुरा जस्तै भयो, म एकदम पासले अत्ताएर त्यो पाल्स पनि परमेश्वरमा सकि नसकी आएर जुट्दा जुट्दा पाल्स पनि ठिक गर्नुभयो परमेश्वरले। र मेरो छोरी हरायो, मेरो छोरीलाई हराउँदा म एकदम परमेश्वरमा मागेँ, आधासम्म छुट्याउँदै राख्दै आदर्शमा छुट्याउँदै राख्दै गर्दा मेरो छोरी पनि 1 महिनाभित्र मेरो काखमा आइपुग्यो र ईश्वरलाई धन्यवाद। र मेरो छोरी, एउटा छोरी 6 वर्ष भएको बिहा भएको, विदेश जाने भनेर बुढाथिम जाने भनेर जाने भनेको कति नहुने। म परमेश्वरमा जुरेको 6 महिना 7 महिनामा मेरो छोरीले विदेश गएर 6 वर्षमा मेरो छोरीले बच्चा पनि लिएर आइसक्यो। र मेरो ज्वाइँ पनि आज आउँदैछ नेपालमा, राम्रोसँग आऊ भन्ने एकदम परमेश्वरलाई बिन्ती पुकार गर्दैछु मैले। र मेरो शरीरमा त कति हो कति अनगिन्ती रोगहरू, साउनमा चेक गर्न जाँदाखेरि मलाई एकदम सबै चेक गर्नुपर्छ, होलबेरी चेक गर्नुपर्छ भन्दै थियो। र यही स्वर म अनि म फेरि कात्तीमा गएर चेक गर्न, कात्तीमा चेक गर्न जाँदा मलाई केही हुन हुँदैन परमेश्वर भनेर म त एकदम परमेश्वरसँग मागेँ, आदर्शमा छुट्याएँ। र सुशीला म्याडमलाई देखेँ सपनामा, म त रातभरि अन्य भाषा गरेँ। र म चेक गर्न जाँदा मेरो तिम्रो त केही पनि छैन, केही चेक गर्न पर्दैन भन्ने ईश्वरले बनाउनु भयो। र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह नभएर। र ईश्वर मैले एकदम ईश्वर चिनेको छु। म मेरो शिरबाट पाउसम्म पाउडर शिरसम्म रोग छ मेरो सबै सन्चो भइसक्यो। म एकदम परमेश्वरमा जुरेर म एकदम सन्चो भइसक्यो। र मेरो छोरीहरू नि तिनवटा एकदम घमण्डी थिए, एकदम रिसको घमण्डी थिए। अहिले एकदम परमेश्वरले एकदम राम्रो गर्नुभएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह नभएर। ईश्वर हजुर कति महान हुनुहुन्छ परमेश्वर, खोज त भेटाउनुहुन्छ, माग त पाउनुहुन्छ, ढोका ढोका त ढोका उघ्नेछ भन्नुभएको थियो। परमेश्वरले एकदम आशिष पनि बर्सिराखेको छ। परमेश्वर पहिल्यै पछि आशिष बर्सिराखेको छ मेरो। र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीह नभएर। ईश्वर मेरो गवाईले हजुरहरूलाई सबैलाई परमेश्वरको आत्मीय सन्तानहरूलाई एकदम भरिपूर्ण आशिष गवाई दबाई भइसक्यो। हजुरहरूको गवाईले नै मलाई दबाई भइसक्यो भन्दै म एकदम हजुरकोबाट बिन्ती गर्छु। आमेन।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। जगतका मालिक परमात्मा पिता हजुरलाई अनगिन्ती अनगिन्ती अररौँ खररौँ धन्यवाद गर्छु। यिनै मालिकलाई चिनाउनु हुने विश्वकै अगुवा सम्पूर्णको अभिभावक सर हजुर म्याम हजुरलाई उहाँको होल फ्यामिलीलाई शिर झुकाई उच्च सम्मान साथै ईश्वरको आशिष भरिपूर्णै होस् र सम्पूर्ण लिडर हजुर म्याम हजुर वाद्यवादन म्युजिक सर हजुरहरूमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान साथै ईश्वरको आशिष भरिपूर्ण होस् र साथै महिमा साँझको महिमामा उत्साहित बनाउनु हुने केन्द्रीय लिडर निरुवाली म्याम उहाँको होल फ्यामिलीमा पनि शिर झुकाई उच्च सम्मान साथै र हामीलाई वचनद्वारा नै एकदम अगाडि बढाउनु हुने साथै केन्द्रीय लिडर रामनगर टोल शाखा अगुवा सुमिता सुनचौरी म्याममा पनि शिर झुकाई उच्च सम्मान र मलाई गरनचङ्गाई गर्नुहुने भेरी फारम शाखा अगुवा लोकमाया म्यामलाई पनि शिर झुकाई उच्च सम्मान साथै ईश्वरको पवित्र सन्तानहरूमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान साथै आजको सञ्चालिक म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान साथै ईश्वरको आशिष भरिपूर्णै होस् र परमात्माले दिनुभएको गवाई धेरै लामो समयबाट नै एकदम मेरो गवाई त मैले दिएको गवाई घोषणा गर भनेर अगुवाई गर्नुभयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमात्मा पिता मैले हजुरलाई चिन्नु र हजुरले मलाई चुन्नु नै ठुलो गवाई हो होइन। परमात्माले दिनुभएको संसारिकमा हुँदाखेरि म एकदम लत्रिएर हिलो ढापमा फसेर एकदम त्यस्तो गरेर हिँडेको अवस्था थियो 4 वर्षभन्दा अगाडि होइन। टाउकोमा खुन जमेको ट्याग लगाइदिनु भएको थियो डक्टरले, एकदम दाहिने हरबाट प्याजलसले हानेर खुट्टा छोटो भएर हिँड्नै नहुने त्यस्तो हुन्थ्यो। त्यस्तो बेलामा परमात्माले टपक्कै टिप्नुभयो। आज 4 वर्ष अगाडि एकदम एउटा सिटिजन गर्न पर्थ्यो होइन, सधैँ 3 महिना 4 महिना 5 महिना त्यस्तोमा आज परमात्मा जुन दिनदेखि चिने त्यो दिनदेखि नै मलाई एकदम भलचङ्गै राखेर परमात्माले एउटा ट्याब्लेट धरी खान नपर्ने गराउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो सानो पसल थियो होइन पहिला, कसैले पनि चिनेर पनि ईश्वरलाई कसैले नलत्ताउनु होला हजुर। मैले ईश्वर चिनेर पनि नचिनेको जस्तो पूजापाठ पनि गर्ने होइन, मन्दिर पनि जाने, हेराउन पनि जाने गर्थेँ मैले 2 वर्षसम्म। त्यस्तो गर्थेँ। त्यस्तो गर्दाखेरि मलाई सानो पसल थियो, पसल पनि लुट्यो। दुष्ट आत्माले, त्यो भूत आत्माले गरिखाएको देख्नै सकेन होइन, वचनमा डुबेको थिइनँ त्यति बेला। मैले महिमा कस्तो हुन्छ थाहा थिएन। कुस्मामा सानो पसल थियो, पर्वत कुस्मामा, त्यो पसल पनि लुट्यो। श्रीमानले पनि अर्को बिहा गर्नुभयो होइन। त्यस्तो गरेर लथालिङ भताभुङ पार्यो। अनि त्यस्तो भयो। मैले युट्युबद्वारा नै हाउजिन भन्ने चिने। हाउजिन भन्ने चिन्दाखेरि है पोखरातिर जाम भयो, सबै कुरा यस्तो लतियो किन होला भनेर एकदम भक्कनिएर न रोग सन्चो भएको थियो न शोक सन्चो भएको थियो, बिसाउने चौतारी कहीँ पाएको थिइनँ। त्यस्तो हुँदाखेरि युट्युबबाटै त्यस्तो वचनहरू पाएँ। पाउँदाखेरि म पोखरा झरेँ। पोखरा झरेर परमात्माले होइन यति उत्साहितमा राख्नुभयो कि मैले कान पनि सुन्ने थिइनँ त्यति, म छेउमै आएर बोल्न पर्थ्यो। सबैले कति आपे हो, कान नसुन्ने भन्थे आफ्नै घर परिवारले पनि। त्यस्तो भन्दाखेरि मलाई एकदम दुःख लाग्थ्यो। त्यसपछि म हाउजिन आउन लागेँ। हाउजिन आउँदाखेरि पनि सबैले गवाई वचन भन्ने थिए, मैले गाने गुने मात्रै सुन्थेँ होइन, प्रकष्ट सुन्ने थिइनँ, पछाडि बस्थेँ। जति दिन आयो त्यति दिन रोएर जान्थेँ, ढोका महिमा गरेर गएर भित्र ढोका थुनेर रुन्थेँ रुममा गएर। त्यस्तो हालत भइराखेको थियो। जब म एक दिन आएँ, एक दिन आउँदाखेरि परमात्माले होइन द्वारा सर हजुर, अगुवा सर हजुरद्वारा नै तिमी को हो बिचमा यस्तो गरेर रोएर बस्ने, तिमी ईश्वरको सन्तान भएर रोएर बस्ने हो, उठ तिमी जुरुक्कै, केही भएको छैन, तिमीले उठ भन्नुभयो। त्यस्तो आवाज आयो। आवाज आएर म एकदम झस्लङ्ग भएँ। झस्लङ्ग भएर उठ्दाखेरि सर हजुर सोफामै बस्नुभएको थियो। परमात्माले त्यो दिनदेखि मेरो कान एकदम छ्वाङ्ग खुल्ला गराइदिनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस दिनदेखि मैले पिता यति गर्व लाग्छ कि पिता अहिले यस्तो कान नसुन्ने मलाई सबैले यस्तो भन्थे कि सबैले मलाई कान नसुन्ने कति आपे हो भन्थे। त्यो दिनदेखि मैले एकदम ट्याक्कै कान सुन्ने ईश्वरले दिनुभयो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सर सफामै हुनुहुन्थ्यो। त्यसपछि महिमा भ्याइयो, सबैजनाहरू चङ्गाउन जानुहुन्थ्यो, के रहेछ र यस्तो, त्यो उहाँको हातद्वारा के पाइँदो रहेछ, म पनि जान्छु भने गएर अनि के समस्या आउनुभएको भन्नुभयो म्याम हजुरले। मैले त मेरो यस्तो यस्तो समस्या छ म्याम हजुर, मैले टाउको औषधि, खुन जमेको औषधिहरू नि खान पर्छ, कानको नि यस्तो, सबैले मलाई कान नसुन्ने, कान गनायो छेउमा बस्दा नि भन्नुहुन्छ भन्नेको समस्या बताएँ। समस्या बताउँदाखेरि म्याम हजुरले कसले भन्यो कान सुन्दिनँ, कसले भन्यो कान गनाउँछ भनेर, खै मलाई त गनाएकै छैन, हजुरलाई गनाएको छ भन्नुभयो। अह मलाई गनाउन बाहिरीले त्यस्तो भन्छन् भन्दाखेरि बाहिरकोले जे पनि भन्छन् भनेर भन्नुभयो। हिजोको दिनमा डक्टरले पनि कान गनायो भनेर मास्क लाएर हातमा पौजा लाएर त्यस्तो गरेर चेक गर्नुहुन्थ्यो होइन। हाम्रो म्याम हजुरले कहिल्यै पनि त्यस्तो गर्नु भएन, सही शिक्षा दिनुभयो, सही अधिकार दिनुभयो र गनाएको छैन भनेर कान एकदम तानेर हेर्नु भन्यो, केही भएको छैन भन्नुभयो। त्यस दिनदेखि मेरो कानबाट पानी आउन नि छोड्यो, पिप आउन नि छोड्यो, कान पनि एकदम ट्याक्क सुन्ने योग्य परमात्माले गराउनु भयो। यस्तो महान ईश्वर चिनाउनु हुने हाम्रो सर हजुर म्याम हजुरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो हिजोको गवाही हो। अस्तिदेखि मलाई एकदम पहिला पनि मुटु हान्थ्यो, मुटु एकदम भड्किन्थ्यो। मुटु हान्यो भने जब पछाडि पनि मुटुको सिधा पछाडि पनि समाउने, अगाडि पनि समाउने हुन्थ्यो। त्यो आज 3 दिनसम्म त्यस्तै भएको थियो। परमात्माद्वारा एकदम अन्य भाषा गर्ने त्यस्तो गर्दा पनि भएकै थिएन। मैले वचनद्वारा सुनेको थिएँ होइन, हाम्रो अगुवाद्वारा ईश्वरकै दूत तैँले काम गर अब भनेर वचन सुनेको थिएँ। त्यो वचन एकदम टपक्कै मनमा मनन गरेँ होइन। त्यस्तो मनन गर्दाखेरि मलाई हिजो बेलुका एकदम साँचोको महिमाद्वारा नै दिपा म्यामले एउटा गवाई सुनाउनु भयो होइन। एउटा नानुको कोखा दुखेको थियो, त्यही गवाईद्वारा मलाई उति बेलै अन्य भाषा गर्दा गर्दै एकदम भलाचङ्ग बनाउनु भयो परमात्माले। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो भतिजी अस्ति बेनीमा एकदम उसको पनि त्यस्तै कोखा दुख्ने, एकदम कोखा दुख्यो भने बिहोसै हुने, त्यस्तो अवस्थामा बेनी हस्पिटलले पोखरा लैजा भनेर एम्बुलेन्समा चढाएर पठाइदियो। र 3 घन्टासम्म बिहोस भएको नानी हामीले यहाँ अन्य भाषा गऱ्यौँ। अन्य भाषा गर्दा गर्दै 10 मिनटमै एम्बुलेन्समै होस आयो भन्ने फोन आउने भयो। परमात्माले यति छिटो काम गर्नुभयो। अन्य भाषा भनेको होइन, एकदम दुई धारे तरबार जस्तो रहेछ। ईश्वरलाई चिनेर पनि नचिने जस्तो कसैले पनि नलत्ताउनु होला। मेरो त कोही थिएन होइन, त्यति बेला त कोही न माइती न दाजुभाइ न कसैले पनि मलाई आफ्नो भन्ने थिएनन्, कसैले चिनेर पनि नचिने जस्तो गर्थे होइन। त्यस्तो गर्थे, कता पैसा माग्छ कि उपचारको लागि, कता केही भन्छ कि भने जस्तो गर्थे। आज परमात्माले यस्तो आत्मा दिनुभएको छ कि उसले नि आइज, उसले नि आइज भनेर परमात्माले जब पोखरा झरे, यो भनेको हाम्रो माइती घर जस्तै रहेछ होइन। माइती घर जति बेला पनि चेलीको लागि ढोका खुल्ला हुन्छ त यो पनि जति बेला पनि हाम्रो लागि ढोका खुल्ला हुन्छ। त्यस दिनदेखि यो दिनदेखि त्यो दिनदेखि यो ढोकामा टेके त्यो दिनदेखि मेरो सबै शरीरको रोग शोक जम्मै भलाचङ्ग गराउनु भयो परमात्मालाई। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। आज ठाउँ ठाउँमा महिमा गरेर हिँड्ने योग्य एकदम तक्रा यस्तो गरेर हिँड्ने बनाउनु भएको छ। हिजोको दिन खुट्टा लतारेर हिँड्थे भने आज एकदम नाचेर हिँड्नु बनाउनु भएको छ। परमात्मालाई यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाई वचनले पनि मेरो दबाई भइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। मलाई सुसमाचार सुनाउनु भयो मेरो छिमेकी दिदीले, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरामा बस्ने सरहरू, एकदम म्युजिकमा बस्ने सरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। एकदम के अरे सुशीला म्याडम प्रकाश सधैँ एकदम टाढाबाट सम्मान गर्नु पर्थ्यो, आज एकदम हकै काखमा बसेर एकदम सम्मान गर्न पाउँदा एकदम खुसी छु। परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूलाई पनि। एकदम परमेश्वरको पवित्र जनहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। एकदम म एकदम फर्स्टचोटि बोलेको है, यसमा एकदम गल्ती भयो भने परमेश्वरले एकदम क्षमा दिइसक्नु भयो। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। एकदम मेरो गवाईतिरै गएँ है। मेरो गवाई भन्न पर्दा त एकदम 2 वर्षसम्म चाहिँ एकदम खोकी लाएर एकदम सासै फेर्न नसक्ने, एकदम स्याहाँ स्याहाँ हुन्थ्यो है। एकदम त्यो पनि एकदम परमेश्वरले एकदम हटाएर एकदम छ्याङ्ग त्यो खोकी फर्केरै आएको छैन है। परमेश्वरलाई त्यसमा पनि धन्यवाद येशू मसीहको नाउँमा। त्यसपछि एकदम मेरो बाबुको गवाई है, एकदम 10मा चाहिँ एकदम होस्टेल राखेको, अनि त्यहाँपछि त एकदम दुष्ट शैतानले चलाएर एकदम स्कुल पढ्नै नजाने, होस्टेल बस्दै नबस्ने, होस्टेलबाटै भागेर घर आइदियो है। अनि त्यहाँपछि त म पहिला एकदम परमेश्वरमै जुट्थेँ। परमेश्वरमा जुट्दाखेरि एकदम के अरे लकडाउन भयो। लकडाउन हुँदाखेरि एकदम परमेश्वरमा जुट्न अब कता कता त्यो मेसै भएन, एकदम परमेश्वरलाई बिर्सेर बसेको थिएँ म है। अनि एकदम बिर्सेर बस्ने क्रममा चाहिँ एकदम त्यो बाबुलाई चाहिँ शैतान दुष्टले चलायो। त्यसपछि एकदम भागेर होस्टेलबाट घर आयो, जाऊ बाबु भनेछु, स्कुल जाऊ बाबु भनेछु, 15-16 दिनै मैले फकाएँ, मानेन है। अनि त्यहाँबाट नमानेपछि एकदम मेरो छिमेकी दिदी हुनुहुन्थ्यो नजिकै, एकदम छिमेकी दिदीले चाहिँ त्यहाँ हेराउन जाऊ, हेराउन जाऊ, तिम्रो छोरालाई चाहिँ एकदम के अरे उसले चलाएको छ, एकदम शैतानले चलाएको छ, हेराउन जाऊ, त्यसरी सिकाइदिनु भयो है। त्यसरी सिकाएपछि म एकदम हेराउनतिर गएँ। हेराउनतिर गएको त हेराउने ठाउँमा चाहिँ के भनिदिनु भयो भने चाहिँ एकदम मान्छे मरेछ, मान्छे मरेछ, मैले मान्छे मरेको बेलामा मेरो आफन्तहरू मरेछ, मैले हेराउँदिनँ, के अरे 7 दिनपछि आऊ भनिदिनु भयो है। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। के अरे अनि त्यसो भनेपछि अनि म एकदम त्यो पैसा र चामल चाहिँ लिएर घर गएँ। घर गएर एकदम मलाई त्यो परमेश्वरको याद आयो, परमेश्वरको महिमाको याद आयो है।
म परमेश्वरमा हिँडेको मान्छे पनि किन यस्तो भएको होला भनेर एकदम परमेश्वरसँग एकदम मन गयो मेरो। अनि त्यहाँपछि त्यो चामल चाहिँ एकदम डडाममा लगेर हालेँ, पैसा चाहिँ खोल्तीमा हालेर एकदम छिमेकी दिदी हुनुहुन्थ्यो, त्यो दिदी सच्चाइ गइरहनुहुन्थ्यो, कहाँ जुट्नुहुन्छ तपाईँ भन्दाखेरि एकदम के अरे एक नम्बर जुट्छु म त, के अरे एक लकडाउनमा नि हुन्छ र भन्दा हुन्छ भन्नुभयो है। त्यसो भए म पनि जान्छु आज भनेर एकदम सच्चाइमा गएँ म त्यो दिनमा है। परमेश्वरलाई त्यसमा नि लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। त्यसपछि त्यसो भनेर गएँ। अनि त्यहाँपछि त एकदम परमेश्वरको महिमा गरेर आएँ त्यो दिनमा है। परमेश्वरको एकदम भजन गाएर आएँ त एकदम भोलिपल्ट त बाबुले मम्मी म स्कुल जान्छु भन्ने यज्ञको परमेश्वरले बनाउनु भयो है। त्यसमा नि परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। एकदम मेरो सरको गवाई है, मेरो सर पनि त्यस्तै हुनुहुन्थ्यो, एकदम सांसारिकै। हामी चारजना परिवार थियौँ, एकदम चारजना परिवारमा के अरे तिनजनाले एकदम ग्रहण गरेको थियौँ, मेरो सरले चाहिँ ग्रहण गर्नुभएको थिएन है। अनि मैले एकदम जाम भन्थेँ, सच्चैमा जाम भन्थेँ। अनि त्यहाँबाट त म जान्न तिमी जाऊ भन्नुहुन्थ्यो है, तर मलाई केही पनि भन्नुहुन्थेन। अनि एक दिन त एकदम अस्ति एक महिना अगाडिको गवाई है, एक महिना अगाडि चाहिँ एकदम बहिनीको श्रीमान चाहिँ एकदम झुन्डेर मर्नुभएको थियो है। अनि झुन्डेर मर्दाखेरि एकदम भेटी पुऱ्याउन जानुभयो। भेटी पुऱ्याउन गएपछि चाहिँ भेटी पुऱ्याएर घर आउनुभएछ। घर आएपछि चाहिँ एकदम के अरे राति चाहिँ भेटी पुऱ्याएर आएर राति चाहिँ एकदम के अरे उहाँलाई पनि त्यस्तै झुन्डेर मर्न मन लाग्ने त्यस्तै बनाएछ, शैतानले खेलाएछ है। त्यो त मलाई केही पनि थाहा छैन। एकदम चुरोट खानुहुन्थ्यो, एकदम चुरोट पनि 2 प्याकेट चुरोट सक्नुभएछ। अनि रातैभरि हिँड्नु भएछ। रातैभरि हिँडेपछि एकदम म कहाँ झुन्डिने होला भनेर त्यस्तो सोच गर्नुभएछ। मलाई त केही पनि थाहा छैन, म त मस्त निन्द्रामा है। अनि त्यहाँबाट त्यसो भएछ। अनि त्यहाँबाट त के अरे अनि त्यहाँबाट बिहान उठेर त एकदम ड्युटी गर्नुहुन्थ्यो, ड्युटीमा जानुभयो। ड्युटीबाट आएपछि चाहिँ मलाई यस्तो यस्तो भयो, के गर्ने होला मलाई चङ्गाइदेऊ न भन्नुभयो। अनि त्यहाँपछि मैले भने तपाईँलाई मैले भनेको मान्नुहुन्न, म त चङ्गाउँदिनँ भने मैले है। अनि त्यहाँबाट चङ्गाइदेऊ न चङ्गाइदेऊ, परमेश्वरको महिमामा हिँड्नुभन्दा मान्नुहुन्न, अनि अनेक हुन्छ तपाईँलाई भने मैले। त्यहाँबाट मैले अस्तै गरिनँ। अनि त्यहाँबाट पछि त एकदम निराशा भएर बस्नुभयो मोडामा। अनि निराशा भएपछि अनि त्यहाँबाट मैले के काम गर्दै थिएँ त्यो काम गरिसकेपछि आउनु, म भित्र आएर चङ्गाइदिन्छु भनेर भित्र बोलाएर एकदम चङ्गाइदिएपछि त भला चङ्गा हुनुभयो है। त्यसमा पनि परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। अनि त्यहाँपछि त्यसपछि त अनि त्यहाँबाट के अरे त्यस्तै भयो, एकदम ठिक बनाउनु भयो परमेश्वरले, एकदम ग्रहण गर्ने यज्ञको मलाई पनि सच्चाइ लैदेऊ भन्ने यज्ञको बनाउनु भयो है। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। मेरो शाखाको गवाई थोरै जोड्न चाहन्छु है। मेरो शाखामा पनि एकदम खुदी खोला एकदम तल्लो गाउन गौडा सबिना म्याडमलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु है। के अरे एकदम मेरो शाखामा पनि एकदम के अरे काम्नी छोप्ने त्यस्तो एकदम बिमारी भएर आउनुभएको थियो, त्यो पनि परमेश्वरले एकदम ठिक बनाएर एकदम भलाचङ्गा गर्ने यज्ञको हजुर बनाउनु भएको छ है। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। त्यसपछि एकदम खुट्टै टेक्न नसक्ने एकदम हुइचिरमा आउनुभएको थियो है। हुइचिरमा आएकोलाई पनि अहिले एकदम भलाचङ्गा परमेश्वरले भलाचङ्गा बनाएर एकदम महिमा गरेर हिँड्ने यज्ञको परमेश्वरले बनाउनु भएको छ है। परमेश्वर पितालाई त्यसमा नि लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। आजको मेरो गवाई यति नै है। मेरो गवाईले एकदम सबै जनहरूलाई एकदम फलभन्दा आशिष मिलिसक्यो है। हजुरहरूको गवाईले पनि मलाई फलभन्दा एकदम आशिष मिलिसक्यो। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। मेरो चार्ज भन्न पर्दा पनि एकदम यो दुःख कष्ट आपतमा परेकोहरूलाई एकदम सुसमाचार सुनाउने एकदम ठुलो चार्ज छ है। त्यो पनि परमेश्वरले पुरा गरिदिइसक्नुभयो। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। आजको सञ्चालिका म्याडमलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हाम्रो उपप्रमुख म्याम हजुर, सर हजुर, म्याम हजुर र प्रमुख सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद शिर नमस्कार भन्न चाहन्छु। गवाई त म भन्नलाई दुईचोटि, आज दुईचोटि भयो। ईश्वरलाई धन्यवाद। माथि पलङमा बस्नुहुने हाम्रो के अरे लिडर म्यामहरू र के अरे बाध्यबाजा सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, ईश्वरको सन्तानहरूमा पनि एकमुष्टमा के अरे शिर नमस्कार भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु।
मेरो गवाई भन्नुपर्दा त यो स्टेजमा आएर यो माइक समाएर बोल्नु मेरो ठुलो गवाई हो। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। मैले परमेश्वर चिनी त मेरो घर परिवारको कारणले गर्दाखेरि गवाई त मैले अस्ति योभन्दा 2 हप्ता अगाडि नै भनेको थिएँ, किनकि मेरो घर परिवारमा महिने जस्तो हस्पिटल लान पर्ने र हस्पिटल लान पर्ने, परमेश्वर चिन्दा पनि हस्पिटल लान पर्ने, दबाई खान पर्ने र के नि जब के नि मेरो श्रीमतीको पाठेघरमा मासु पलाछ भनेर डक्टरको शैतानको मुख भएर डक्टर बोल्नुभयो, त्यही दिनदेखि के नि परमेश्वर पिताले मलाई के माग्नुभयो भन्दाखेरि यो दबाई त के नि खाएर त झन् दबाउँदो रहेछ, तर यो दबाई खान्न, मैले दबाई नै खान्न, मेरो श्रीमतीलाई यता ल्याउनु भयो भनेर मलाई अलि नमजा भइरहेको थियो कि, किनकि मेरो श्रीमतीको पाठेघरमा के अरे मासु पलाएको भन्नुभएको थियो र के नि होइन के अनि हो हामी अब अपरेसन गर्न जाने कि के अनि भनेर श्रीमतीलाई सोद्धाखेरि होइन सर म्यामको पासमा जाऊँ, सर म्यामलाई फोन गरौँ, यो केही पनि होइन भनेर मेरो श्रीमतीको ईश्वर मुख भएर मेरो श्रीमती बोल्नुभयो। मेरो श्रीमतीलाई मैले सोमबारको लिडर शिक्षामा यहाँ लिएर आएको थिएँ कि हाम्रो सुशीला म्यामले भन्नुभयो यो त केही पनि होइन, तपाईँको श्रीमतीको पाठेघरमा मासु पलाएको त केही पनि होइन, यो त के नि घाँस जस्तै हो, घाँस त काटेर जान्छ, काटेपछि फेरि के नि पहिलाउँछ, के अरे मौलाउँछ नि, यो तपाईँ श्रीमतीको के नि पाठेघर त दुष्ट शैतानले ल्याएको हालत हो, यो त मसीह येशूको नाममा हटिसक्यो भन्नुभएको थियो। आज 3-4 वर्ष हुन लाग्यो कि यो मसीहमा हटिसक्यो, केही पनि छैन, दबाई पनि खान परेको छैन, श्रीमती न हस्पिटल जान परेको छ न आइआतो छ, केही पनि छैन। मेरो श्रीमती अहिले भर्खर गवाई भयो के अरे भजन भनेर जानुभयो, पाताली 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 हुनुहुन्छ, अलिक मोटाउन सकेको छैन। हाम्रो रञ्जन सरले भन्नुहुन्थ्यो मेरो श्रीमतीको माया पाएर होला म पनि अलिकता मोटाउँदै गएको छु भन्नुहुन्थ्यो। मेरो माया पाएर पनि मेरो श्रीमती मोटाउनुहुन्छ। अब ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा, अलिक पाताली पाताली हुनुहुन्छ, ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। किनकि म र मेरो श्रीमती मेरो छोरी त्यस्तै चञ्चले, आज पढाइमा पनि छोरी राम्रो छ, मेरो छोरी चञ्चले चञ्चले, मेरो कमाइ थोरै हुने, मेरो के अरे छोरीले दिनमा 700-800 खाइदिने है, बच्चाले कहिले के खाने कहिले के खाने। आज के नि छोरीले के नि जुन दिनदेखि मैले अझै सम्मान गर्न चाहेँ, बेलुकाको महिमामा जुटेको म आज 2 महिना भयो, 2 महिनाको अन्तरालमा मैले यो माइक पनि समाउनु जाने थिइनँ, किनकि विष्णु म्यामले के नि बाबु उद्धार पाइन्छ है बेलुकाको महिमा जुट्नुहोस् भन्नुभएको थियो। उद्धार के को पाइँदैछ भन्दाखेरि त म त कुलमा फसेको थिएँ कि, कुलमा एकदम फसेको थिएँ, किनकि मैले त के नि दिन रातै कामबाट बेलुका भए त यो भित्रदेखि हड्डी नै चिलाएर आउने क्या, के खाम के खाम के खाम हुने, अब हड्डी नै चिलायो कहाँ जाने, अब घर जाऊँ भने श्रीमतीले खाना दिन कराउनुहुन्छ, ए जाने हो राइट सिधा लाग्ने ठाउँमा साइड साइड लाग्दै गयो, त्यो दुष्टको आहारातिर गयो अनि टन्न खायो। अनि श्रीमतीले फोन गर्दा पनि म काममै छु भन्यो, ढाँट्दै ढाँट्दै ईश्वरको राज्यमा हुँदाखेरि पनि ढाँट्दै ढाँट्दै हिँड्यो। तर आज विष्णु म्यामले के नि बेलुकाको महिमा जुटाउनु हुन्थ्यो, आउनु है बाबु उद्धार पाइन्छ भन्नुभयो। उहाँले के नि जुन दिन उहाँ 2 महिना भयो कि आज मैले कुलत छोडेको, खासै त्यस्तो धेरै खाने त होइन, 2 महिना भयो मैले कुलत छोडेको, आज त्यो कुलत हेर्न नि परेछ, मसीह उसमा हटिसक्यो। र हाम्रो विष्णु म्यामलाई पनि शिर नमस्कार भन्न चाहन्छु, ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र योभन्दा 3-4 हप्तै अगाडि हो मेरो श्रीमतीलाई मैले चलाएको स्कुटरमा एउटा स्कुटरले आएर के नि एक्सिडेन्ट भन्न ठोकिदिनु भएको थियो, किनकि मेरो श्रीमती मेरो स्कुटर केही पनि भएन, तर श्रीमतीको के नि खुट्टामा लाग्यो। श्रीमती त आइएर आथो गर्न थाल्यो, स्कुटर केही पनि भएन। के भयो भन्दाखेरि श्रीमतीको खुट्टामा एकदम जोडले लागेछ, लाग्दाखेरि पनि श्रीमतीलाई केही भएन। एउटा वचन पक्री मैले, नडराउ मेरो सन्तान, तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, तिम्रो सँगमा छु भन्नुभएको थियो परमेश्वरले। वचन सम्झी मैले यही वचन खेलाउँदै गएँ, मेरो श्रीमतीलाई त्यो खुट्टा पनि मसीहसँग हटिसक्यो र भलाचङ्ग भयो। त्यो स्कुटर त धुजा धुजा भयो क्या, गयो के नि 21-22 स्कुटर थियो, त्यो धुजा धुजा भयो, मेरो श्रीमती खुट्टा केही पनि भएन। ईश्वर परमात्माले उचालेर के नि मेरो श्रीमती खुट्टा नि भलाचङ्ग राखिदिनु भयो। यसमा पनि पिता परमेश्वरलाई धन्यवाद। भक्तपुरको दुवाकोटमा नि ठाउँ भन्नु महिमा थियो, महिमा पनि हामी जान सफल भयौँ, किनकि महिमामा गएर आउँदाखेरि श्रीमती म त्यस्तो खुट्टा भयो भने चाहिँ श्रीमती म काठमाडौँदेखिको छोरी म श्रीमती काठमाडौँदेखिको पोखरासम्म आएको, त्यस्तो खुट्टा भएको मान्छे। तर परमेश्वर पिताले त्यो खुट्टालाई नि भलाचङ्ग राखिदिनु भयो र उहाँदेखिको महिमा गरेर आउने योग्यको बनाउनु भयो। र महिमा गएर आउने बित्तिकै त्यो यो 2 हप्ता अगाडि यो माइक समाएर मैले असल यो माइक समाएर गवाई भनेको थिइनँ, दोस्रोचोटि हो, किनकि त्यो माइक समाएर गवाई भन्ने पनि योग्य बनाउनु भयो परमेश्वर पिताले। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। म एउटा पेसागतले भन्दाखेरि मिस्त्री, एउटा टायर पङ्चर मर्मतको मिस्त्री हो। मेरो दोकान बुद्ध चोकमा छ। किनकि मेरो अब मैले सानो सानो सानोतिनो गरेर सबैलाई थाहा छ, पञ्चे टालेको पैसा कति हुन्छ र थोरै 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 गरेर जम्मा गरेको थिएँ। तर दोस्रोको शैतानको यो खेल होला, एउटा दुई तिनवटा सरहरूले मेरो टायर हालेर पैसा खाइदिनु भएको थियो, होइन, टायर हालेर पैसा खानुभएको थियो। तर के म खोज्दै गएँ, खोज्दै गएँ, खोज्दै गएँ, खोज्दै जाँदाखेरि भेट्दै भएन। तर यो सरले भन्नुभएको थियो यहाँ छ है, तपाईँ के नि राष्ट्र ब्याङ्क चोकबाट भित्रपट्टि जानु, त्यहाँ छ, त्यहाँ भेट्नुहुन्छ भनेर। श्रीमती र म अस्ति जाँदै थियौँ, जाँदा जाँदै उहाँ सरलाई भेट्यो। सरलाई भेट्दाखेरि ल हुन्छ तपाईँको पैसा मैले 10-15 दिनमा दिन्छु भन्ने पनि परमेश्वरको मुखबाट योग्य बनाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। मैले के भन्नु खोजेको छु भने त्यहाँबाट हामी आउँदै थियौँ, आउँदै थियौँ, आउँदा आउँदै एउटा म्याम चाहिँ एकदम ढल्नु भएछ क्या, एकदम ढल्नु भएछ र सरले समाइरहनु भएको छ, केही लालाक लुकलुक छ, केही पनि छैन, होइन। अनि श्रीमतीले समाउनु भयो, मैले टाउकोमा समाएर चङ्ग्याइदिएँ। परमेश्वर पिता उहाँ त केही त हजुरको सन्तान हो, उहाँले परमेश्वर नचिने पनि उहाँको तपाईँको सन्तान हुनुहुन्छ, उहाँलाई केही हुनु हुँदैन है भन्नु भनेर चङ्गाइदिएँ, चङ्गाइराखेको थिएँ। अब संसारको मान्छेले के बुझ्नुहुन्छ र उताबाट एउटा लेडिज आउनुभयो र दक्कुर्दै आउनुभयो, यस्तो गर्दा नि के तपाईँहरू हस्पिटल नलाने, हस्पिटल लानुहोस् भनेर जुरुक्क उठाएर स्कर्पियोमा लिएर जानुभयो। हामी त दङ्गै पऱ्यौँ। हाम्रो के नि पासमा भएर हामी परमेश्वरको के नि उहाँलाई सुसमाचार सुनाउनु पाए भए उहाँ भलाचङ्गा हुन्थ्यो होला, तर भलाचङ्गा भइसक्नुभयो। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। मेरो गवाई त अनगिन्ती नै छ। ईश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। एउटा भजन गाउन मन लाग्यो। हाम्रो सरले, रञ्जन सर र सुशीला म्यामले गाएको एउटा भजन गाउन मन लाग्यो, किन त्यही भजनदेखि नै मेरो के नि जिन्दगीमा दबाई भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई। सर यति नै आज, किनकि यो जीवन हामीले परमेश्वर पितालाई सुम्पेको थियो, यो भयो आज जिन्दगी देख्न पाइएको छ, न त माटो मिलिसक्थ्यौँ, के थाहा नि। अब मलाई यस्तो थियो कि अब मलाई एउटा गवाई भन्न मन लाग्यो। ग्यास्ट्रिकको यति ग्यास्ट्रिक थियो कि मलाई एकदम मलाई ग्यास्ट्रिक थियो, किनकि केही खान नहुने, चिल्लो पिरो दुध चिया खान नहुने र यो ग्यास्ट्रिकले यस्तो गाह्रो हुन्थ्यो। दिनमा 10-12 चोटि टोइलेट जानुपर्ने, के गर्ने अब 10-12 चोटि टोइलेट जानुपर्ने। आज परमेश्वर पितालाई के नि जुन दिन मैले भनिरहेको छु कि विष्णु म्यामका जुटेपछि मैले जुन त्यो कुलतबाट पनि छुटेँ र के नि त्यो कुलतबाट छुटेपछि मलाई परमेश्वर पिताले ग्यास्ट्रिकको मैले मागेकै थिइनँ, तर के नि कुलतबाट छुटेपछि के नि सबै घर परिवारको लागि मागिरहेको थिएँ, माग्दा माग्दै त्यो ग्यास्ट्रिक त कति छिटो ठिक गरिदिनु भयो, थाहा नै भएन। ईश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। आज मैले के नि दुध चिया नि खान हुन्छ र चिल्लो पिलो जे खाए नि दिनमा एकचोटि टोइलेट जान्छु, म जानै पर्दैन। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। र मेरो यो यति गवाईले हजुर सम्पूर्ण जनहरूलाई के नि म्याम सरहरूलाई सबैलाई दबाई भइसक्यो र यो परमेश्वरलाई दिनुभएको गवाईले, हजुरले दिनुभएको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै ईश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते। आज सञ्चालक म्याम हजुरलाई नि ईश्वरको भरिपूर्ण आशिष शिर नमस्कार भन्न चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता प्रधान ईश्वरलाई अनेक गिन्ती धन्यवाद येशू मसीहको नाउँमा। हामी सबैका मातापिता प्रकाश सर, सुशीला म्याम, उहाँको परिवार पनि ईश्वरको भरिपूर्ण आशिष। र यो क्यामेराम्यान सर, वाद्यवादक सरहरू, जति पनि लिडरजनहरू हुनुहुन्छ, जति पनि ईश्वरमा विश्वास गरेर सत्यको ईश्वर हुनुहुन्छ भनेर विश्वास गरेर आउनुभएको जनहरू हुनुहुन्छ, उहाँहरूलाई नि ईश्वरको भरिपूर्ण आशिष। र जति पनि हाम्रो काजी पोखरीमा शाखा लिएर चलाउनु हुने हाम्रो भीमबहादुर बुवालाई, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र मलाई सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो मेरो आफ्नै दिदी, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र म गवाही जोड्न चाहेँ। म बाहिरबाट आएको नि 8-9 महिना भइसक्यो। हाम्रो उहाँ 2 वर्षमा प्रोजेक्ट सकिएर आएको हो। पछि कम्पनीले म दुबईमा चलेपछि खबर गर्छु भन्नुभएको थियो। अनि खबर त गर्ने हुन्छ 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 भनिरहनु भएको थियो।
त्यहाँबाट भएन, यति साह्रै नै भयो भनेर अस्ति 20 गतेतिर मेरो म्याडमलाई भने, ल तिमीले हक छुट्याएर राखिदेऊ, म काममा गएँ, ल हक छुट्याएर राखिदेऊ त काम बनोस् भनेर भने। त्यहाँबाट उहाँले हक छुट्याएर राख्नुभएको रहेछ। अनि म बेलुका आएँ, बेलुका आएर छुट्यायो, छुट्याएँ। एक हप्ताभित्र सुसमाचार सुन्न परोस् भनेर छुट्याएको छु भन्नुभयो। सुसमाचार मात्रै होइन, सुसमाचार सुन्ने साथ काठमाडौँ गएर मेडिकल गर्ने योग्यको तुलाउनुपर्छ है पिता यो हप्ताभित्र भनेको थिएँ मैले। त्यहाँबाट ठ्याक्क 24 गते फोन आएर ल तुरुन्त काठमाडौँ नाइटमा गएर भोलि मेडिकल गर्नु पर्यो भनेर फोन आयो। यसमा नि ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा। मेडिकल गर्न गयो, शुक्रबार मेडिकल गऱ्यो। मेडिकल गर्दाखेरि त्यहाँ फेरि दुष्टको खेल, कति चमत्कार छ दुष्टको खेल, फेरि हेर्नु त कस्तो बिचमा भाँजो हालिदिँदो रहेछ। अनि मेडिकल गर्दाखेरि खुनमा मेरो थोरै सुगर देखाइदियो। त्यहाँबाट मेडिकल गर्दा तपाईँको सुगर देखाएको छ हल्का फुल्का, मेरो साथीको र उसको दुइटैको सुगर देखाइदियो। त्यहाँबाट ल त भोलि खाली पेट गएर अनि खाना खाएर चेक गर्नुहोस् मेडिकलमा गएर भन्नुभयो। त्यहाँबाट म आएँ, फर्केर आएर रातभरि प्रार्थना गरेँ। बिहान उठेर आधी घन्टा अन्य भाषा गरेर म गएँ, गएर चेक गरेर आएँ। त्यहाँबाट फेरि 12 बजे पनि गयो, फेरि खाना खाएर चेक गर्दाखेरि कसले भने तपाईँको सुगर एकदम ठिक छ भनेर एकदम राम्रो रिपोर्ट दिनुभयो। त्यहाँबाट फेरि त्यो रिपोर्ट लिएर उहाँ बुझाएँ मैले, उहाँ बुझाएको मेडिकल सबै पास भयो। सबै पास भएर ईश्वरको कृपाले फेरि पोखरा आएँ। हेर्नु त ईश्वरको चमत्कार, मैले त सिर्फ मेडिकल मात्रै मागेको थिएँ, अब परमेश्वरले 20-22 तारिकको भिसा पनि पठाउँदै हुनुहुन्छ। ल हेर्नु, यति चमत्कार छ परमेश्वरको लीला। त्यही भएर हामी साँचो ईश्वरलाई जहिले पनि मनमा राखेर हिँड्नुपर्छ, कहिले पनि हाम्रो दोधार मन कहिले पनि गर्नु नहुँदो रहेछ। त्यही भएर सत्यको ईश्वर मनमा राख्नुहोस्, कहिले पनि यताउता दोमन कहिले नगर्नुहोस्। किनकि म पनि संसारिकमा हुँदा यति दलदलमा थिएँ, त्यो मेरो पहिलाको गवाई भन्यो भन्दा तपाईँहरू चकित हुनुहुन्छ, त्यो त लामो छ भन्ने कुरा आउँदैन। तर म पहिला संसारिकमा हुँदाखेरि मैले यति हिँड्थेँ, यति जसले यो ठाउँमा त्यहाँ छ त्यहाँ जा है यस्तो छ, त्यहाँ जा है यस्तो छ भने म नपुग्ने ठाउँ कुनै थिएन। म बेलुका सुत्दाखेरि 33 कोटी 34 कोटी भनिन्छ नि हामीले, त्यो सबै मनमा लिएर सुत्थेँ। ए 33 कोटी अरे 34, एउटा नाम बिर्सिन्थेन, सबै देवी देवताको नाम लिएर सुत्थेँ। तर पनि मलाई उद्धार थिएन, म भौतारेर हिँडिरहेको थिएँ। अहिले हेर्नु त, सत्यको ईश्वर चिनेपछि ईश्वरलाई मनमा राखेपछि पिता भनेपछि कार्य गरेर देखाइसक्नुहुन्छ। यति सजिलो छ हेर्नु त अहिले त, न हामीले 33 कोटी भन्नु पर्यो न 34 कोटी भन्नु पर्यो, पिता भनेपछि पुग्यो। त्यही भएर हामी जहिले पनि सत्यको बाटो हिँड्ने। त्यही भएर परमेश्वरलाई अगाडि जहाँ गए पनि परमेश्वरलाई अगाडि राखेर हिँड्ने, कहिले हामी घोडा टेक्नु पर्दैन। सत्यको बाटो हिँड्नुहोस्, सत्यको जो सत्य हो त्यो चिन्नुहोस्, कहिले पनि हामी घोडा टेक्नु पर्दैन भन्नुभएको छ त सुशली म्यामले। एउटा भजनै छ है, महिमा विश्वास गरे परमेश्वरको महिमा देखेको, विश्वास गरे परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको, सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। कति चमत्कार, चिन्ह चमत्कार छ परमेश्वरमा। त्यही भएर हामी कहिले पनि अब यहाँ हामी आएका छौँ, यहाँ आउँदाखेरि हामी यहाँ ठिकै हुने, बाहिर गएर ठिकै होइन। हामी जस्तो सोचले यहाँ आएका छौँ बाहिर गएर पनि त्यही सोच हुनु पर्यो हो। त्यही भएर तब हामीलाई ईश्वरले आशिष दिनुहुन्छ, जो हामीले पिता भनेपछि पाउँछौँ। नत्र तपाईँले यहाँ एउटा सोच बाहिर गएर अर्को सोच गर्नुभयो भने तपाईँ जति पिता भने पनि पाउनुहुन्न। त्यही भएर विश्वास गर्नुहोस्। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाईले सबैलाई दबाई होस् र तपाईँहरूको गवाईले मलाई पनि दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज यो सञ्चालिका म्यामलाई पनि एकदम हृदयदेखि करोडौँ धन्यवाद येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद होस्। कुमारी कार्कीका तर्फबाट सम्पूर्ण अनगिन्ती
धन्यवाद होस्। हाम्रा सर हजुर, म्याडम हजुर, सम्पूर्ण घर परिवारमा पनि नम्र नमन सहितको अनगिन्तीको धन्यवाद होस्। गुरु मसीह येशूको नामबाट परमात्मा हाम्रा परमेश्वरलाई जोरदारले ताली दिनुहोस् त, आज जाडो छ। हाम्रा सर हजुर र म्याडम हजुरलाई पनि जोरदारले ताली दिनुहोस्। दुष्ट शैतानलाई गाली। हाम्रा सबै यो परमेश्वरमा प्रवेश गरेका सम्पूर्णलाई जोरदारले ताली दिनुहोस्। सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद। हाम्रा क्यामेराम्यान, केन्द्रीय लिडर, म्युजिक टिम, हाम्रा सुरक्षा गार्डहरू, सम्पूर्ण लिडर साथीहरू, सम्पूर्ण आत्मिक सन्तानहरूलाई नम्र नमन सहित अनगिन्तीको धन्यवाद होस् गुरु मसीह येशूको नामबाट। परमेश्वरमा आनन्द छ, परमेश्वरमा शान्ति छ, परमेश्वरमा रक्षा छ। दुःख पीडा जति सबै कुरा परमेश्वरमा छोडेर सबैले शक्ति आनन्द पाउनेछ भनेर प्रवेश गर्ने जतिलाई सम्पूर्णलाई अनगिन्तीको धन्यवाद होस् मसीह येशूको नामबाट। मलाई सुसमाचार सुनाउने चन्द्र तिप्सिनालाई पनि अनगिन्तीको धन्यवाद होस्। म यो प्रवेश नगर्दै 13 वर्ष कुजिएको थिएँ। दाहिने हात चल्ने थिएन, दाहिने खुट्टा चल्ने थिएन, खाना पच्ने थिएन, सम्पूर्ण यो शरीरमा नभएको रोग भन्ने कुरा केही पनि थिएन। दिनका 7वटा गोली खान्थे। लामा झाँक्री डाक्टर भनेको नभ्याएको पोखरा र काठमाडौँ नभ्याएको, वरिष्ठ डाक्टर नभ्याएको कहीँ पनि थिएन। सन्चो भएको भनेर एउटा जातै थिएन। मैले टोयलेट जान सक्ने थिएन, लगाएका कपडा धुन नि सक्ने थिइनँ, खाना खाएका कपडा धुन सक्ने थिइनँ। जब परमपिता परमेश्वरको समाचार सुने साउनको 6 गते मङ्गलबार, 7 गते बुधबार, 8 गते बिहिबार परमेश्वरमा प्रवेश गरे, सम्पूर्ण त्यो दुखाइ भन्ने कुरा कहिल्यै पनि उजेन, सधैँको लागि परमेश्वरले हटाइदिनु भयो। परमात्मालाई अनगिन्तीको धन्यवाद होस् गुरु मसीह येशूको नामबाट। जस्तो सङ्कष्ट, बाधा, रोग शोकमा पनि कहिल्यै पनि चिप्लिनँ म। बाधा रोकावट नआउने कुरा त थिएन, अघि अगमवक्ताहरूलाई पनि आएकै थियो, आइरहेको छ, झन् ठुल्ठुलो आउँछ, आए पनि त्यो समाधान गर्न सक्ने हाम्रै आत्मामा परमेश्वर हुनुहुन्छ सधैँको लागि। नडराऊ मेरा सन्तान, कहिल्यै पनि तिम्रो शिरमा मैले दाहिने हात राखिराखेको छु, कदापि कहिल्यै पनि नडराऊ भन्न हुने सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद होस् गुरु मसीह येशूको नामबाट। हिजो 4 बजेदेखि त मेरो ढाड दुखे, ढाड पनि कति पनि दुखेन, यो छाती पनि कति दुखेन, यो तिलाको गेडो राख्ने ठाउँ पनि भएन, कति पनि काहीँ पनि दुखेन, काहीँ पनि दुखेन। अनि मैले सास फेर्न पनि सकिनँ, सास पनि बन्द भइसकेको थियो। संसारीलाई भन्ने भने हस्पिटल दुकुराउँछन्। अब घिर्सिँदै घिर्सिँदै मैले मोबाइल घिर्सिँदै घिर्सिँदै मोबाइलमा म्याडम हजुरलाई फोन गरेको त अनि बहिनी कता हुनुहुन्छ भनेर मैले सास पुर्याउन पनि सकेको थिइनँ। भन्दाखेरि हामी कञ्चनपुर जाँदैछौँ दिदी, के भयो भन्नुभयो। अनि मलाई केही पनि भएको छैन, मलाई चङ्ग्याइदिनुहोस्, केही पनि भएको छैन, चङ्ग्याइदिनुहोस्, सम्पूर्ण गइसक्यो भने मैले भन्दाखेरि अनि त्यो धुवाँ उठेर म्याडम हजुरले चङ्ग्याउने बित्तिकै धुवाँको मुखलो जान चाहिँ निस्केर गयो, खलखली पसिना आएर सम्पूर्ण शिरबाट निस्केर पैतालाबाट धुवाको मुस्लो निस्केर गयो। मलाई एक सेकेन्ड पनि लागेन सन्चो हुन। सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद। हामीले 5 जना, 6 जना, 7 जना भएर बस्थ्यौँ। कति अहिले हेर्नु त यो संसारै रात 10 गुणा दिन 1000 गुणा बढ्नु भएको छ। सबैले उद्धार पाओस्, राज्य बढुन्, सबैले सुख शान्ति, हामीले खाएको मिठो सबैले खाना खानुहोस्, सबैले उद्धार पाउन्, राज्यले नै अझ उद्धार पाओस् भन्ने यो सबैले उद्धार पाएको यो माहौलमा यो स्वर्ग नै यही हो के हामीले पाएको स्वर्ग नै यही हो के। भजन गाए नाच्ने मान्छे थिएन, नाचेदेखि भजन गाउने मान्छे थिएन। मैले सर हजुरलाई सरको घरमा गएर देखेको हुँ। सर हजुर नि त्यति बेला प्रवेश गर्नुहुन्थेन, अहिले जगत हिलाइदिनु भयो। हाम्रो सर म्याडमको लागि जोरदारले ताली दिनुहोस्। अनि अर्को कुरा, अब यस्तो राम्रो माहौल, हामी त यो स्वर्गको माहौलमा बसेका छौँ क्या। परमेश्वरको मन्दिरमा खानेकुरा खानुहोस्, सबै कुरा प्लास्टिकमा राख्नुहोस्, अनि प्याडहरू सबै त्यो टोयलेटमा नराख्नुहोस् है, कसैले पनि नराख्नुहोस्। त्यो फोहोर घरमा नि त्यसरी फोहोर त गर्दैनौँ नि, यहाँ त झन् गर्ने ठाउँै होइन। अनि फेरि घरमा जाँदाखेरि चप्पल हामी पछाडि बस्छौँ, चप्पल नहराएको दिनै छैन है। हामीले नभने नि सिसी क्यामेराले देखिराखेको छ, फेरि बेजत नहोस् है, सबैको बेजत हुने हो, त्यो पनि नगर्नुहोस्। चप्पल नहराएको त दिनै छैन। हामी अबेलासँग बस्छौँ, रित्ता खुट्टा गएको देख्छौँ, त्यो व्यवहार नि नगर्नुहोस् है, कहिल्यै पनि नगर्नुहोस्। परमात्मालाई धन्यवाद होस्। मसीह येशूको नामबाट म वचनतिर जान्छु। धन्यवाद परमात्मालाई। माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त सम्पूर्ण शक्तिका ढोका, आनन्दका ढोका, रक्षाका ढोका, दुर्गाईका ढोका, धैर्य धारणका ढोका। हामीले जति खर्च गरे नि पाउने थिएनौँ। हिजो म त्यति सासै बन्द हुँदा पनि डक्टरले नै गर्न सक्ने थिएन। हाम्रो म्याडम हजुरको हात राख्ने बित्तिकै एक सेकेन्ड पनि लागेन। कसले गर्नुभयो? परमेश्वरले। शद्रक र मेशक अबेदनगो सबै राज परिवारले सुनको मूर्ति बनाएर सबै मिलेर, त्यत्रो सुनको मूर्ति भनेपछि त ठुलो हुन्छ नि होइन, हामीलाई त ठुलो छ नि, अमूल्य छ नि है। र आगाको भट्टीमा जलाइदिन्छु भन्दाखेरि शद्रक मेशक अबेदनगो परमेश्वरको सन्तान हुनुहुँदछ। उहाँहरूले जति भए नि म परमेश्वरलाई छोड्दिनँ भनेर वरिपरि आगो दन्काइदिएर माझमा राख्दा नि शद्रक र मेशकले आफ्नो परमेश्वरलाई छोड्नु भएन, तिमीले नमानेपछि म अझ 7 गुणा बढाइदिन्छु भनेर आगो बढाउँदा नि उनीहरूकोमा एउटा दाग पनि लागेन। हेर्नु त परमेश्वर कति ठुलो हुनुहुँदो रहेछ। जोरदारले ताली दिनुहोस्। सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद। रोकावटहरू सबै कुरा आउँछ, चारै दिशाबाट, आफ्ना आफन्तबाट नि नराम्रो चिज आउँछ, त्यो शैतानबाट आएको, आफ्नै साथीहरूबाट पनि आउँछ, त्यो शैतानबाट आएको, छोराछोरीबाट पनि आउँछ, त्यो शैतानबाट आएको। मेरो त एकमात्र परमेश्वर हुनुहुन्छ भनेर सत्यको दाम्लो, परमेश्वरको दाम्लो समातेर हिँडेका छौँ। यो दाम्लो कहिल्यै पनि कसैले नि नछोड्नुहोस् है। यो दाम्लो छोडेपछि त छोडियो छोडियो, अघिको हिले डाममा गइयो गइयो।
यो वचन गवाई शिक्षाले सम्पूर्णलाई भरिपूर्ण आशिष भइसक्यो। हजुरहरूको यो सबैको शिक्षाले पनि मलाई सधैँको लागि भरिपूर्ण आशिष भइसक्यो। सम्पूर्णलाई भन्न चाहन्छु, नमस्ते, धन्यवाद।
गवाई प्लस वचन हाम्रो रञ्जत बाबु केन्द्रीय लिडर हुनुहुन्छ। उहाँले एकदम यस्तो हँसाउने तरिकाले, यस्तो मिठो तरिकाले गवाई प्लस वचन भन्दै हुनुहुन्छ। उहाँले बोलेका शब्दहरू मलाई पहिल्यैबाट मन पर्थ्यो, किनकि उहाँले भजन पनि त्यस्तै मिठास तरिकाले निकाल्नुहुन्छ, आफूले रचना पनि गर्नुहुन्छ। उहाँमा मान्छे एक, कला अनेक छन्।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैका अग्रज द्वय सर हजुर, म्याम हजुर यति बेला कञ्चनपुरको महिमाको लागि यहाँबाट निस्किसक्नु भएको छ र आज उहाँ भव्यताका साथ महिमा भइरहेको छ। उहाँसँगै पाल्नुहुने सम्पूर्ण सम्पूर्ण ईश्वरका सन्तानहरूलाई र उहाँहरूलाई यहीँबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी हामी सबैका आदरणीय केन्द्रीय लिडरज्यूहरूलाई पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी हाम्रा भजनहरूलाई अझै सुन्दर तरिकाले प्रस्तुत गर्नुहुने केन्द्रका केन्द्रीय लिडर एवं म्युजिकल ब्यान्डका सम्पूर्ण सरज्यूहरूलाई पनि एकमुष्ट रूपमा शिर निहुराएर नमस्कार गर्न चाहन्छु। केन्द्रका क्यामेरा पर्सनज्यू आज एक्लै हुनुहुन्छ बिचरा सन्तोष भाइलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आज यो मौसमको भरै छैन, कति बेला चिसो कति बेला तातो हुन्छ र आज यो चिसो मौसममा पनि यो महिमालाई सभ्यताका साथ ग्रहण गर्न आउनुभएका हजुरहरू सम्पूर्णलाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। तपाईँ हामीले उपभोग गरिरहेका हरेक सुविधाहरू जुन यस हलभित्र छन्, केन्द्रका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू साथै हजुरहरूको सजिलोको लागि अहिले त हामी नयाँ कार्पेटमा पनि बसिरहेका छौँ। यहाँका जति पनि इन्फ्रास्ट्रक्चर्सहरू एकपछि अर्को डेभलप हुँदै जाने क्रममा छन्, यसका पछाडि हजुरहरू स्वयं हुनुहुन्छ। हजुरहरूको लागि एकचोटि जोरदार ताली बजाउनु होला। र मैले आजको कार्यक्रम सञ्चालकज्यूलाई पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। एकचोटि मलाई राम्रोसँग हेर्नु होला, म राम्रै छु होइन, भइहाल्छ त्यो बोल्दाखेरि होइन। उहाँले भन्न खोज्नु भएको एउटा हो, तर त्यही त उहाँले यत्रो बेर सबै कुरा बोल्नुभयो, तर मान्छेले ठ्याक्क के कुरा अड्कल गर्यो त्यति मात्र होइन। त्यस्तै हामीलाई सर म्यामले वचन खुवाउनुहुन्छ, हामी शास्त्र अध्ययन गर्छौँ, अनि त्यसपछि भिडियो, अहिले त रिल्सहरू पनि आउँछ होइन, ती रिल्सहरूमा पनि हामीले हेर्छौँ। सबै राम्रा कुराहरू हुँदै जान्छन्, हुँदै जान्छन्, हुँदै जान्छन्। फ्याट्टै एउटाले ए सच्चाइ त यस्तो छ अरे त, ईश्वर छ कि छैन होला त भन्ने बित्तिकै त्यत्रो 100वटा कुरा राम्रो खान्छौँ अनि एउटा कुराले हामीले मन खस्काउँछौँ क्या। मान्छे हामीले कस्तो वचन खाइरहेका छौँ अथवा खाएको वचनलाई हामीले प्र्याक्टिकल गर्न सकिरहेका छौँ कि छैनौँ, त्यसले फरक पार्ने गर्दो रहेछ। ठिकै छ म्याम, मलाई राम्रो भनिदिनु भयो, धन्यवाद। यस अर्थमा कि मेरो आनी बानी मन पर्दो रहेछ अनि म्यामले आज हँसाउनुहुन्छ भन्नुभएको थियो, म म्यामलाई एक्लै हँसाउँछु एक दिन, आज म हँसाउन्न होइन। ठिक छ, आज ईश्वरको योजना अनुरूप धेरै पछि वचन तथा गवाईको लागि उभिएको छु। यो समय दिनुभयो हजुरहरूलाई पनि धन्यवाद। र हामी सधैँभरि शिक्षा लिन्छौँ सर हजुर, म्याम हजुर, विजय सर हजुर, सनम म्याम हजुरहरूबाट। र यो डेली लाइफको कुरा हो, तपाईँ हाम्रो लाइफ स्टाइल, लाइफ स्किल, जिन्दगी बाँच्ने तरिका आज हामी धेरै पर निकालिसक्नु भएको छ ईश्वरले। किनभने हामी संसारमा त संसारमै छौँ, सबै मान्छे संसारमै हुनुहुन्छ, कसैले ईश्वर चिन्नु भएको छ, कसैले चिन्नु भएको छैन। तर आज हामीलाई ईश्वरले टपक्क टिपेर स्वर्गको नीति नियम अनुसार चल्न योग्य बनाउनु भएको छ। र हामी आत्माबाट चल्छौँ, किनभने जसले आत्माबाट चल्छ, किनभने स्वर्गको राज्य नै आत्माको हो भनेर ईश्वरले भन्नुभएको छ। र म फेरि मेरो मुखलाई प्रयोग गरेर ईश्वर बोल्नुहुनेछ। अबको लागि भने म एउटा गवाही जोड्न चाहन्छु। भर्खरै भर्खरैको मेरो मैसँग भएको ठुलो गवाही मेरो लागि, हाम्रो परिवारको लागि ठुलो गवाही हो। अहिले त मौसम पनि यस्तै छ, चिसो छ, कतिपयलाई रुगाखोकी लागेको होला, कतिपयलाई ज्वरो आएको होला होइन, कतिपयलाई भित्रदेखि आँत कमजोर बनाइरहेको होला। तर मान्छेको शरीर हो, खानपिनको शरीर हो, कहिलेकाहीँ खानाहरूले पनि हुन्छ।
यो शरीरलाई प्रभाव पार्ने कुराहरू धेरै छन्, तर आत्मालाई प्रभाव पार्ने एउटा वचन मात्रै छ, होइन? त्यसैले आजभन्दा करिब 20-25 दिन अगाडि ज्वरो आयो। ज्वरो मलाई पनि आयो, मलाई आएको भोलिपल्टबाट मेरो बुढीलाई पनि आयो र हामी ज्वरोले एकदम शिथिल भइसकेका थियौँ। शरीर हामीले त के सोचेका थियौँ भने आज आयो ज्वरो, यो सिजनल भाइरल हो, भोलिपल्ट यो छुटेर जान्छ, भोलि ठिक हुन्छ भन्ने हिसाबले हामी माथि घरमै थियौँ। र म त्यसका बावजुद पनि म आफ्नो कामहरू गरिरहेको थिएँ अनि उनले पनि आफ्नो कामहरू गरिरहेका थिइन्। तर भनिन्छ नि, तिमीलाई हालत आउँछ, कष्ट आउँछ, यसको मतलब यो होइन कि तिमी ईश्वरबाट खस्किने होइन कि। जब हालत र समस्या आउँदो रहेछ नि, अझ ईश्वरलाई ठुलो महिमा पाउनको लागि हालत आउने रहेछ। र त्यस्तै भयो। र त्यस पछाडि हामी ज्वरोले यति आत्तियौँ कि आत्तियौँ, किनभने घरमा हामी दुईजना बाहेक अरू कोही छैन, अनि एउटा बहिनी छ, छ्यामाको छोरी, र उसलाई हेरेँ म आत्तिने। अब फेरि यस्तो हुँदो रहेछ, ईश्वरको सन्तान भएपछि अरूलाई उत्साहित गराउन धेरै सजिलो, आफू पनि उत्साहित हुन सजिलो, तर यो बुढाबुढीको केसमा चाहिँ नमिल्दो रहेछ क्या हो। किन भन्दाखेरि नआत्तिउ भनौँ भने अब बुढीलाई माया गरेन भन्लान् भन्ने पिर होइन, अब आत्तिउ त नि आत्तिउ भन्यो भने ईश्वरको निन्दा होला भन्ने पिर, डबल ट्र्यापमा परियो आफै होइन। अनि त्यसले गर्दाखेरि अब उसलाई पनि अब भोग्नेलाई थाहा हुन्छ होइन, सबै यहाँ सबै कोही पनि यहाँ समस्याबाट नगुज्रिकन नयाँ जीवन पाएको सायदै मान्छेहरू हुनुहुन्छ होला। अनि त्यस्तै भयो, दिनचर्या आनन्दले चलिरहेको थियो, नर्मल तरिकाले चलिरहेको थियो, सबै कुरा राम्रो भइरहेको थियो। त्यस पछाडि एक्कासी ज्वरोले अट्याक गर्यो। तर ज्वरो पनि कस्तो भन्दाखेरि ज्वरो आएको बेलामा त जसरी पनि आत्तिने त आत्तिने नै भइयो। तर दुष्टले भन्नुहुन्छ नि सर म्याम हजुरले, अनि ईश्वरको वचनमा छ नि, दुष्टवालालाई कतिखेर यसले मन कमजोर गर्ला, यत्रो चर पाउन पाए पनि म पस्थेँ भनेर होइन हुँदो रहेछ। अनि त्यस पछाडि म ज्वरोमै थिएँ, अनि मेरो बुढीलाई पनि ज्वरो आयो र उसलाई चाहिँ दुष्टले अलिक बेसी समात्यो। अब के कारणले हो, अब खै, अब सबै कुरा ठिकै थियो, सबै कुरा राम्रै थियो, एक्कासी उसलाई चाहिँ अलि बेसी चलायो। अनि हामी घरमा लगभग लगभग कोही नहुँदाखेरिको छेड झन् आत्तिने हुँदो रहेछ, किनभने बुढीलाई हेऱ्यो म आत्तिन्छु, म आत्तियो बुढी आत्तिन्छु, सामान्य कुरा थियो ज्वरो, तर ज्वरोभित्र पनि अर्को संरचना तयार भइरहेको रहेछ। अनि त्यति बेला चाहिँ मलाई अझ बेसी टिट लाग्यो। हामी राति खाना खाएका थिएनौँ त्यो दिन भनेर शरीरले मागेकै थिएन। यो तपाईँहरूको लागि नै प्र्याक्टिकल हो, किनभने ईश्वरले भन्नुभएको छ, जसको कोही छैन त्यसको ईश्वर हुनुहुन्छ र जसको ईश्वर छ त्यससँग सबै थोक छ भनेर ईश्वरले भन्नुभएको छ। अझ यस्तै दिन परेको थियो, यस्तै दिन परेको थियो। अनि हामीले बेलुकाबाट केही खाएका थिएनौँ, शरीर पुरै लत्राङ लुत्रुङ भइसकेको थियो। अनि त्यस्तो हुँदाहुँदै पनि म फ्रेस भएर अब उसले नि के खान्छन् मैले नि के खान्छु भनेर, त्यति बेला घरमा कोही थिएन, बहिनी पनि कलेज गइसकेको थियो। अनि म जुस लिनको लागि घरबाट निस्केँ, शरीर धङधगिएछ धङधगिएछ, आफूलाई देखेर यस्तो टिट लाग्यो त्यो दिन चाहिँ। अनि एउटा स्टोरमा गएँ, त्यहाँ खोजेको जुस थिएन, अलि माथि गएँ त्यहाँ थियो। अनि त्यो लिएर आउँदाखेरि ह्यात तेरी के, अनि एकछिनपछि फेरि आफैले मन उठायो, ह्यात तेरी ईश्वर त हुनुहुन्छ नि मसँग भने। अनि हामीलाई यो हुँदाहुँदै हामीले सामान्य रूपमा लिएका थियौँ। अनि तलबाट फेरि अनि मेरो साला बाबुले अनि त्यस पछाडि बाबा मम्मीले भाइ बहिनीहरू सबले यदि त्यस्तो गाह्रो भएछ भने तलै घर आउनु न भेना भनेर भन्नुभयो। अनि मेरो अनि बुढीसँग पनि सल्लाह गरेँ, म स्कुल गएर आएको थिएँ। अनि स्कुल गएर आइसकेपछि हामी तल घर जाने निदो गऱ्यौँ। सायद त्यो ईश्वरको योजना थियो अनि उहाँहरू ईश्वरको मुख भएर हामीलाई बोलाउनु भएको थियो। त्यस पछाडि त मेरो बुढीलाई त यो माइकमा बुढी बुढी भन्दा अलि अप्ठ्यारो लाग्दो रहेछ है, मैले माया मात्र भनिरहेको छु, त्यही भएर माया भन्दाखेरि अप्ठ्यारो लाग्दो रहेछ है माया। अनि त्यसैले त्यस पछाडि माया तल घर सायद त्यो दिन नगएको भए त्यस्तो साह्रो चाहिँ होइन, तर एउटा एकदम अझै लङ टर्ममा हान्दो रहेछ त्यो समस्याले। अनि घर परिवार त्यसैले ईश्वर चिन्नुपर्छ भनेको कारण मैले त्यति बेला बुझेको थिएँ, घर परिवारमा सबै सधैँभरि एकै नासको भइदैन, एउटालाई हालत समस्या आउँदा एउटाले उत्साहित गर्नुपर्छ, एउटालाई हालत समस्या आउँदा अर्कोले उत्साहित गर्नुपर्छ। त्यसैले भन्नुभएको छ ईश्वर चिन्नु सबभन्दा ठुलो गवाही हो भनेर यहाँ सबैले भन्नुहुन्छ नि। त्यो दिन मलाई फिल भयो कि ईश्वर चिन्नु सबभन्दा ठुलो गवाही रहेछ जिन्दगीको। अनि घरमा पनि हामी सबै ईश्वरका सन्तान छौँ। अहिले पनि हामी महिमामा सपरिवार सबै हामी यहीँ छौँ। र त्यस पछाडि उहाँले उत्साहित गर्दै लानुभयो, उत्साहित गर्दै लानुभयो। अब शरीर पनि हो, शरीरको पनि ख्याल गर्नु पर्यो भनेर के खाएर हुन्छ, के खान दिएर हुन्छ, के भनेर हुन्छ, तातो चिसो के खाएर हुन्छ, त्यो गरिरहनु भयो। अनि त्यस पछाडि त्यो पनि भयो। अनि उहाँहरूले उत्साहित गराउँदै जानुभयो। मेरो बुढीलाई झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि त आँखा अगाडि समस्यै छ भने पनि समस्या नदेख भनेर ईश्वरले भन्नुभएको छ। तर मैले आफ्नै आँखा अगाडि आफ्नो बुढी छटपटिरहेको देखेको छु है मैले आफैले। अनि त्यस पछाडि यति मन घरिघरि खस्के जस्तो भयो घरिघरि मैले, किनभने अब उसको अगाडि त भन्ने कुरा भएन, उसलाई ब्रिदिङको प्रब्लम आयो। अनि सास छिटो छिटो चल्ने, घरिघरि सासै नफेरिदिने, अनि जिउ घरिघरि एकदम जिउ पुरै छोडिदिने गरेर हामी करिब करिब 10-15 दिन त लगातार सुत्तिँदै सुत्तिएन। म तङ्ग्रिसकेको थिएँ, मलाई ठिक भइसकेको थियो। अनि तँ ठिक भइस् अब पख भन्ने हिसाब कसैको थियो होला, तर ईश्वरको सन्तानसँग च्यालेन्ज खोज्नु भनेको not a joke होइन। किनभने ईश्वरले भन्नुभएको छ नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ भनेर। अनि त्यस पछाडि त्यो टाइममा अनि उत्साहित घर परिवारले त्यसै गरिराख्नु भएको थियो। अनि त्यस पछाडि विजय सर, सनम दिदी, देवी दिदीहरू घरमै आएर पनि मेरो मायालाई उत्साहित गराउनु भयो। म त स्कुल हिँडिसकेको थिएँ, कामहरूमा हिँडिसकेको थिएँ। अनि उहाँहरूले पनि अझै उत्साहित गराउँदै जानुभयो। म पनि फोनमा बोल्दै गइरहेको थिएँ। त्यस पछाडि यहाँ म हजुरहरूले देख्नुभएको थियो मैले कति दिन बाँसुरी बजाएको छैन, किनभने मेन भनेको गिटार किबोर्डहरू भए हातले बजाउने कुरा हो, यो बाँसुरीहरू भनेको भित्रबाट बजाउने कुरा भएको हुँदाखेरि कतिपय बेलामा त्यो ब्लोइङमा अलिकति प्रेसर पर्ने भएको हुँदाखेरि म यहाँ बसेर साउन्डको काम जसरी नै ईश्वरको कार्य गर्नु छ भनेर। अनि मेरो बुढीलाई चाहिँ भित्र आउनलाई पनि समस्या भयो। समस्या यस कारणले कि अब उसलाई रुगाखोकी धेरै लागेको हुँदाखेरि म आफैले नै अनि बाहिर हामी अनि छामाको गाडीमा उसलाई राखेर बाहिरैबाट वचन सुन भनेर आज चाहिँ भित्र आइसकिन् होइन, तिमीलाई स्वागत छ भित्र होइन। अनि त्यस पछाडि आज त उनी तङ्ग्रिसकिन्। अनि म यहाँ थिएँ, ठ्याक्क ईश्वरले पनि के भन्नुभएको छ भने हामी चाहिँ ईश्वरको सन्तान भइसकेपछि हामीले खोजेको वचन ईश्वरले कोही न कोहीको मुखबाट बोलेरै छोड्नु हुँदो रहेछ क्या। अनि त्यस्तै भयो, सनम दिदीको मुखबाट त्यो दिन 28 मिनटको वचन गर्नुभएको थियो, सबै हामीलाई पर्ने वचन आए जस्तो मलाई फिल भयो। अनि ईश्वरलाई धन्यवाद भन्यो, त्यही वचन प्र्याक्टिकल गर्दै गइयो। अनि त्यस पछाडि म विजय सरसँग नि कन्टिन्युस फोनमा बोलिरहेको थिएँ। सर म्याम यति बेला भ्याली बाहिर हुनुहुन्थ्यो। सर म्याम भ्याली बाहिर भए तापनि म्यामले फोन हानेर के छ कसो छ सोधेर म्यामले पनि वचनबाट उत्साहित गराउनु भयो। घरमा त्यस्तै एउटा हाम्रो घरमा सानो मेरो सानो भाइदेखि बाबा मम्मीसम्म सबैले उसलाई उति नै उत्साहित गराइयो। अब म त 24/7 मेरै बुढीसँग हुने भएँ, मैले त उसको गतिविधि सबै हेरिरहेको छु। उसले र ऊ र म यत्तिको फरकमा हुँदैन, उसले त्यहाँ सास फेरेको मैले सुनिरहेको थिएँ कि झन्भन्दा झन्। अनि तर कस्तो हुँदो रहेछ, कुनै बेला चाहिँ दिमागमा ढक्कन लगाइदिँदो रहेछ क्या। तर हामी त दिमागबाट चल्ने होइन, हामी त आत्माबाट चल्ने हो। अनि हामी जसले जे पाउँछौँ वचनबाट उत्साहित गरेको छ। त्यस पछाडि अब खानपिन त भइ नै हाल्यो। र त्यस पछाडि एक दुई रात त यस्तो भयो कि हामी खाना खाएर महिमा घरमा महिमा गरेर उत्साहित गरेर अनि हामी माथि अब सुत्नको लागि जाने भन्दाखेरि 10 बजे बिस्तारामा पस्यो, 6 बजे बिहानसम्म निद्रा लाग्थेन। कति बेला चाहिँ निद्रा पनि लागेन, कति बेला निदाउँछु भन्दा नि निदाउन पाइएन, किनभने अब उसलाई त्यस्तो भएछ, मैले गर्ने के सुत्ने कुरा भएन। अनि हामी दुईजनै त्यस्तै भइयो। तर वचन मुखले त अब बुढी हो माया लाग्छ, ल तिमीलाई यस्तो भयो कठै बिचरा त भन्नु पर्यो, तर उसको सब हामीसँग जीवनको स्रोत हामीसँग भित्र छ भनेपछि ऊ आनन्दले सुत्न खोज्थ्यो, तर उसको त्यो सास बढेर ऊ सुत्न सक्थेन।
मैले ईश्वरसँग माग्थेँ। अनि म्यामले त्यो दिन ठ्याक्क भन्नुभएको थियो, सनम म्यामले चाहिँ, यो वचनको तात्पर्य के हो त नि ईश्वर, अथवा यो बाणीहरूको तात्पर्य के हो त नि? हो, मैले त्यही अनुसार नै मागेँ ईश्वरसँग। अनि अन्य भाषामा झन्भन्दा झन् म बढ्दै गएँ। अनि त्यस पछाडि राति केही भयो, त्यस पछाडि सकभर दुःख नदिउँ भन्ने हुन्थ्यो, तर नचाहँदा नचाहँदै पनि मम्मी, आज म जति दिन भयो, मेरो मम्मी हुनुहुन्छ, नाताले सासू हुनुहुन्छ, तर मेरो आमाभन्दा बेसी हुनुहुन्छ। म जति दिन सुतिनँ त्यति दिन नै उहाँ पनि सुत्नु भएन। जतिखेर फोन गर्यो त्यतिखेर माथि आउनुहुन्थ्यो, जतिखेर फोन गर्यो बहिनी पनि माथि आउँथ्यो। र हामीले त्यसरी उत्साहित गर्दै लग्यौँ। र फेरि दोस्रोवालाको कामै त हो, यो एकदम इम्पोर्टेन्ट छ है। म बोल्दाखेरि अलि लामो भयो जस्तो लाग्यो होला, तर मैले खुद आँखा अगाडि मैले मेरो के भन्छ मन हो, मनमा दुई थरी कुरा हुन्छ, कि राम्रो कुरा हुन्छ कि नराम्रो कुरा हुन्छ, कि राम्रो सोच हुन्छ कि नराम्रो सोच हुन्छ। मैले त्यो दुइटै सोच्न भ्याइसकेको थिएँ मेरो दिमागले। म कतै काम गर्न गएँ, कतै स्टुडियो गएँ, कतै स्कुल गएँ भने पनि उसको अगाडि त हुने कुरै भएन, तर मनमा यति कुराहरू खेलिरहेको थियो, म घर जाँदा कस्ती भएर बस्ने होला, म घर जाँदा कस्तो हुने होला भन्ने त्यो कुराहरू मनमा आइरहेको थियो। तर म फेरि एक मनले चाहिँ आफूलाई त्यस्तो गर्थेँ, तर अर्को मनले म वचन समातिहाल्थेँ र वचनले आफैले आफैलाई उत्साहित गराउँथेँ। अनि बिस्तारै वचनद्वारा उत्साहित गराउँदै गयो, उत्साहित गराउँदै गयो। फेरि खोकी पनि यस्तो खोकी कि हेर्दाखेरि त्यो घोक्रै बाहिर आउला जस्तो, फोक्सै बाहिर आउला जस्तो। सायद आजभन्दा 4 वर्ष अगाडि यो बिमारी भएको भए हामीलाई कोरोना भनिदिन्थ्यो होला त्यति बेला पनि। अनि म जसो तसो तङ्ग्रिसकेको थिएँ, म फ्रेस भइसकेको थिएँ, तर उसलाई सिँढी चढ्न पनि गाह्रो हुने, अनि त्यस पछाडि तल आउन पनि गाह्रो हुने, उसका गतिविधिहरू मैले सबै हेरिरहेको थिएँ। गाह्रो त भएकै छ, तर गाह्रो भयो भनेर समस्या आँखै अगाडि समस्या छ भने पनि समस्यालाई नबोल है मेरो सन्तान भन्नुभएको छ। अनि हामी वचन अध्ययन गर्थ्यौँ घरमा, अनि बाबाले हामीलाई त्यत्तिकै वचनले उत्साहित गराउनुहुन्थ्यो। र मैले एउटा वचन के भेटेँ भन्दाखेरि, ईश्वरले नि सकभर त परीक्षामा पार्नुहुन्न, तर स्वर्गको नीति नियम छुट्टै छ, राज्य छ होइन। ईश्वरले भन्नुभएको रहेछ कि तिमीले जति खप्न सक्छौ नि त्यति नै हो कि मैले तिमीलाई दिने। जब तिमी त्यसपछि उठ्नेछौ नि त्यस पछाडि तिमीलाई केही कुराले ढाल्न सक्ने छैन भन्ने वचन मैले पाएँ। अनि त्यस्तै अनि फेरि विजय सरले मलाई बारम्बार फोन हान्नुहुन्थ्यो, मैले सरलाई बारम्बार फोन हान्थेँ। अनि दीपक सरसँग राति भएपछि हामी अब कति होइन, मैले अस्ति नै भनिसकेँ, हाम्रो कुरा यहाँ हुँदै हुन्न, फोनमा भयो भने फोन राखिँदै राखिन्न, त्यस्तो कुरा हुन्छ। अनि उहाँले पनि त्यसरी नै उत्साहित गराउने, मायालाई कस्तो छ के छ भनेर। अनि विजय सरले मलाई एउटा मात्र कुरा एउटा दिनुभयो, म स्कुलमा थिएँ त्यति बेला, यसपालिको यो हालतपछि माया उठिन् भने ढुङ्गामा पछारे पनि केही हुनेवाला छैन भनेर भन्नुभयो। अनि साँच्चै ईश्वर हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा भनेर मैले त्यो वचनलाई ग्रहण गरेँ। र आज लगभग लगभग 25 दिन पछाडि मेरो बुढी नर्मल अवस्थामा फर्किएकी छिन्। ईश्वरले फर्काउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र मैले त्यति बेला चाहिँ देखेँ ईश्वरको वचनलाई कसरी प्र्याक्टिकल गर्नु पर्दो रहेछ, कसरी लिन पर्दो रहेछ, स्वर्गदूतहरू कसरी खटाउनु हुँदो रहेछ ईश्वरले भन्ने त्यति बेला थाहा पाएँ। घर परिवार त घर परिवार नै भइहाल्यो सबै, तर घर परिवारलाई पनि ईश्वरले एकुन्टा भूमिका दिनुहुँदो रहेछ क्या। किनभने सफा ठाउँबाट आएको पानी खानको लागि योग्य हुन्छ होइन, तर यदि फोहोर ठाउँमा मुहान छ तर त्यो मुहानमा सुनकै धारो जोडे पनि आखिरी पानी के आउँछ, फोहोरै आउँछ नि होइन। त्यस्तै स्रोत, सृष्टिको स्रोतसँग हामी जोडिएको छौँ भनेपछि ईश्वरबाट आएका कुनै पनि वचनले अहिलेसम्म कार्य नगरी फर्कियो भनिएको छैन। किनभने वचनमा भनिएको छ आकाशबाट बर्सेको पानी र वृष्टि जसरी जमिनमा बर्सिन्छ त्यो बर्सिसकेपछि त्यो यत्तिकै फिर्ता जाँदैन, त्यसले केही न केही उमारेरै छोड्छ भन्नु। त्यस्तै ईश्वरका वचनले पनि जीवनमा रूपान्तरण गरेरै छोड्छ भन्ने कुरा हामीले त्यति बेलाबाट थाहा पायौँ। र अझै मलाई अर्को वचन त्यति बेला यो अहिले चाहिँ हजुरहरूमा सेयर गर्न मन लाग्यो। यो चाहिँ हामी सम्पूर्णको लागि, कोही के को बिमारी ल्याउनु भयो, कोही घर परिवारको समस्या ल्याउनु भएको छ होला, कोही व्यापार व्यवसायहरूमा अलिकति समस्या उतार चढाव भएर आउनुभएको छ होला। चाहे तपाईँहरू 100वटा समस्याले आउनुहोस् के, तर समाधानको बाटो एउटै ईश्वरभन्दा अरू केही नरहेछ। अनि ईश्वरले त्यही भएर भन्नुहुँदो रहेछ, ईश्वर अनदेखा हुनुहुन्छ तर उहाँका कार्यहरू एकदम देखिने गरी हुँदा रहेछन् भनेर मैले यो समयमा अझै थाहा पाएँ। पहिला पनि मैले समस्याबाट ईश्वर चिनेको, त्यति बेला त मलाई ईश्वरले उठाउनु भयो, त्यति बेला त मलाई ईश्वरले गर्नुभयो भने अब चाहिँ गर्नुहुन्न र? 50% मेरो, 50%को ईश्वरको भनेर छोड्यो भने काम पनि 50% हुँदो रहेछ। ल पिता मेरो केही छैन, जे छ तपाईँकै छ, 100% तपाईँको भने पितामा 100% काम भएर छोड्दो रहेछ। र ईश्वरले भन्नुभयो रहेछ, मेरो सन्तान म तिमीलाई निहालिरहेछु। जसरी हामीलाई सर म्यामले भन्नुहुन्छ नि, सिसी क्यामेराबाट कोही भाग बच्न सक्दैन वरिपरि आएको छ भने, त्यस्तै यो संसारकै सिसी क्यामेरा त हाम्रो पिता हुनुहुन्छ। र पिताले भन्नुभएको छ, मेरो सन्तान म तिमीलाई निहालिरहेछु, तिमीमा मेरो वचन पुरा होस् भनेर मैले तिमीलाई निहालिरहेछु। अब वचन पुरा कसरी भन्नुहुन्छ? हिजो रोएर आउनुभएको थियो भने आज हाँस्नुभएको छ, ईश्वरको वचन पुरा भएको छ। हिजो ऋण धनमा हुनुहुन्थ्यो होला, आज ती ऋण सबै तिरेर आज आनन्दको जिन्दगी बाँच्नुभएको छ होला, त्यहाँनिर ईश्वरको वचन पुरा भएको छ। हिजो रुँदै आउनुभयो, हिजो श्रीमान श्रीमतीका बीच खटपट भएर आउनुभएको थियो होला, आज तपाईँहरूका बीच एउटा नयाँ प्रेम जगाइदिनु भएको छ, त्यो ईश्वरको वचन पुरा भएको हो। विदेश जान छटपटिएर भौतारिएर बस्नुभएको छ, आज तपाईँको भन्दा पनि ईश्वरको योजनाले आज तपाईँहरू आफूले आँटेको कामहरू पुरा भइसकेको छ, त्यहाँनिर ईश्वरको वचन पुरा भएको। त्यसैले हामीले आँखा अगाडि काम प्रकट भएको देख्न पर्दो रहेछ। मैले उसलाई बिमारी त मेरो आँखाले देखेँ, तर मेरो आत्माले मैले उसलाई बिमारी भयो भनेर स्वीकारेको थिएन। तर पनि मन कस्तो हुँदो रहेछ, दोस्रोवालाले मनभित्र खै के हाल्दो रहेछ, के हाल्दो रहेछ, नदेखिने कुरा हो, तर आँखा वरिपरि आफूलाई एफेक्ट गरेको हुँदो रहेछ। अब राति सुत्यो, छ्वाङ्ग आधी घन्टा एक घन्टापछि अब त्यो अरू बेला जस्तो भए छोडिदिनु हुन्थ्यो, अब त्यो सासै एकहोरो फेरेछ, अनि यसो हेऱ्यो सुतेछ कि छैन हेऱ्यो, सुतेछ कि छैन हेऱ्यो, अनि फेरि अन्य भाषामा बस्यो। अनि ठ्याक्क विचार गरेँ, हे पिता मैले किन पिर मानेको होला के? पिर मान्ने त हजुर हुनुहुन्छ, मैले किन फिक्री गरेको होला? तपाईँको छ राख्नुहुन्छ, तपाईँकै छ तपाईँ लानुहुन्छ भनेर जुन दिनबाट त्यो मन गरेर मैले छोडिदिएँ सबै कुरा, त्यस पछाडि उसमा आफै सुधार आउँदै गयो, आफै ठिक हुँदै गयो। यो मेरो अहिलेको सबैभन्दा ठुलो गवाही हामी दुईजनाले पाएको र हामी आज तल घर गइसकेको नि 25 दिन भइसक्यो। र ईश्वरले त्यही भएर त्यो मानिस धन्यको हो, यो वचन पनि त्यत्तिकै, वचनहरू सबै महत्त्वपूर्ण छन्। त्यसैले त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ। र जीवनको मुकुट दिन्छु भनेर कसले प्रतिज्ञा गर्नुभएको छ? हाम्रो ईश्वरले गर्नुभएको छ। र जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ विश्वासको योग्य हुनुहुन्छ, हैन? त्यसैले खानपिनको शरीर हो, अन्नपानीको शरीर हो, कहिलेकाहीँ यस्ताहरू कुरा आइरहन्छन्, तर गवाही हामीले भलै एउटाको सुन्छौँ होला, तर त्यो गवाहीले तपाईँको जीवनमा अनेक दबाईको रूपमा काम गरेको हुन्छ, हाम्रो जीवनमा काम गरेको हुन्छ। र म पछि फेरि बोल्दै हुनुहुन्छ सर हजुर आउनुहुनेछ। मैले चाहिँ आज विशेष गरी यो गवाहीको लागि टाइम लिएको थिएँ। र ईश्वरले अर्को पनि के भन्नुभएको छ भनेदेखि, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेट्टाउनेछौ, र ढकढक्याउ त तिम्रा निम्ति उघारिनेछ भनेर यसै नभन्नु भएको रहेछ। माग्न जान्नुपर्छ, संसारै पाइँदो रहेछ। खोजिँदैन, आँखै अगाडि भएको चिज पनि नभेटिँदो रहेछ। ईश्वरका वचनले त्यसरी काम गर्दो रहेछ। त्यसैले र यो बिचमा मैले मेरो आत्मामा ईश्वरले मलाई यतिसम्म हालिदिनु भयो कि यो कुराले मैले के प्र्याक्टिकल गर्न पाएँ भनेदेखि, नर्मल कहिलेकाहीँ चाहिँ हामी नर्मल तरिकाले चलिराख्दाखेरि पनि यो झकझक्याउने बेला आउँदो रहेछ। यो बेला के को लागि आउँदो रहेछ भनेदेखि अझै तैँले ईश्वरमा अझै मन बढाउनुपर्छ है, त अझै उत्साहित हुनुपर्छ है, अझै ईश्वरलाई गहिराईदेखि चिन्नुपर्छ है। चिन्न त चिनेकै हो, जान्न त जानेकै हो, तर अब चाहिँ अझै निखारिने समय आएको भनेर यो स्वर्गबाट ईश्वरबाट एउटा अलार्म नै आएको जस्तो मलाई फिल भयो। र अबका दिनदेखि अझै जति कामहरू हुनेछन् ती सबै हजुरहरूले पनि ईश्वरमै सुम्पिदिनुहोस्। मेरो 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 भन्नुहुन्छ, गरेर तपाईँले पर्छ। तपाईँले गरेको काम हुन पनि सक्छ, नहुन पनि सक्छ, तर ईश्वर यो पिता हजुरको हजुरको भनेर छोडिदिनुहोस्। त्यो नबन्ने काम पनि 100% ईश्वरले बनाएर देखाउनुहुन्छ। मेरा गवाईद्वारा अनि ईश्वरका वचनद्वारा सम्पूर्णलाई आशिष मिलिसक्यो भन्दै यहाँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।